ल, मैले ग्रुपमा दुईटा पठाएको छु है। हजुरलाई ग्रुपमा दुईटा छ कि त्यहाँ अहिले तत्काल पठाएको हजुरले जुन नयाँ भर्खर ग्रुपमा एड हुनुभएको साथीहरूले चाहिँ त्यहाँ ठ्याक्क डाउनलोड गर्नुभयो भने आउँछ है त। र रेकर्डेड भिडियो अपलोड हुन्छ, मैले यहाँ रेकर्ड पनि गरेको छ, त्यो अपलोड पनि हुन्छ है, लिङ्क पनि आउँछ त्यसको हजुरहरूलाई। ल, हिजोको क्लासमा चाहिँ विशेष गरी हामीले माइक्रोसफ्ट वर्डको बारेमा होम ट्याबमा मैले कुरा गरिरहेको थिएँ। त्यसमा चाहिँ के कुरा भएको थियो भने यो हामीले यति तिनवटाको बारेमा कुरा गर्दा गर्दै मैले तपाईँहरूलाई एउटा फन्ट डायलग बक्स ओपन गरेर त्यो फन्ट डायलग बक्समा यहाँ 1 2 3 मतलब यो 2 3 4 मात्र भए तापनि त्यहाँनिर यतिबाट मात्र क्वेसन होइन, त्यहाँ अरू क्वेसन आउन सक्ने सम्भावना पनि रहन्छ। अनि त्यसलाई एकचोटि तपाईँहरूले एज अ होमवर्कको रूपमा हेर्नु भनेर पनि छोडेको थियो मैले हिजोको क्लासमा चाहिँ है। अनि यही कुरा हामी आज कन्टिन्यू गर्छौँ। हजुरहरू कृपया क्वेसन नसोद्धाखेरि चाहिँ म्युट बसिदिनु होला, नभए हजुरको त्यो ब्याकग्राउन्डको भोइस सबै यहाँ आउँछ कि अनि डिस्टर्ब हुन्छ। क्वेसन सोध्ने बेलामा अनम्युट गर्नु अनि फेरि म्युट बसिदिनु होला। हामीले यो डेस्कटपमा बनाएको फोल्डरमै सबै कामहरू गर्दै थियौँ। यो अहिले तत्कालको लागि चाहिँ तपाईँहरूले एउटा गर्ने काम गर्ने अनि फेरि यसलाई डिलिट गर्ने, फेरि अर्को बनाएर काम गर्ने, फेरि त्यसलाई डिलिट गर्ने, त्यसरी प्र्याक्टिस गर्नु। बेटर वेमा चाहिँ प्र्याक्टिस हुन्छ, हामीलाई थाहा हुन्छ कसरी काम गरिँदो रहेछ भनेर। अनि त्यसमा हामीले यो इङ्ग्लिस टाइपिङको कन्टेन्टलाई लगेर वर्ड सेटअप भन्नेमा पेस्ट गर्ने भन्ने कुरा गरिरहेको थियौँ। अनि यहाँ गर्दाखेरि पनि यो क्वेसनहरू चाहिँ भेरियस टाइपको क्वेसनहरू आउन सक्छन्, त्यसको युज कसरी गर्ने भन्ने कुरामा हामीले हिजोको क्लाससम्ममा, अगाडिको क्लाससम्ममा हेर्दै गएको थियौँ। अब यो फन्ट डायलग बक्समा चाहिँ हामीले फन्ट चेन्ज यहाँबाट गर्न मिल्छ भन्ने कुरा गऱ्यौँ। फन्ट चेन्ज गर्दाखेरि एउटा चाहिँ प्रिभियस लेखेको टेक्स्टहरूलाई फन्ट चेन्ज गर्नलाई चाहिँ ती टेक्स्टहरू सेलेक्ट गर्नुपर्छ भन्ने कुरा गरिरहेको थियौँ। अनि सेलेक्ट गरेपछि यहाँबाट फन्ट चेन्ज गर्न मिल्छ, यहाँबाट फन्ट साइज चेन्ज गर्न मिल्छ। यसरी यो फन्ट साइज यहाँबाट चेन्ज हुँदो रहेछ। नम्बर यदि स्पेसिफिक नम्बर भनेको छ भने त्यो नम्बर यो ड्रप डाउनमा छैन भने हामीले आफैले नम्बर पनि टाइप गर्न मिल्छ भनेर यहाँ हामीले हिजोको क्लासमा हेरिरहेको थियौँ। यो चेन्ज केसको कुरा यहाँ गरिरहेको थियौँ हैन, यो चेन्ज केस भन्ने भयो। अनि बोल्ड इटालिक गर्ने कुराहरू भयो, अन्डरलाइन गर्ने कुरा हेरिरहेको थियौँ। यो अन्डरलाइनमा अन्डरलाइनको नाम पनि हुन्छ, क्वेसनमा कहिलेकाहीँ चाहिँ तोकेर दिएको हुन्छ कस्तो लाइन कस्तो खालको अन्डरलाइन लाउने भनेर। त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँबाट यो सानो अन्डरलाइनको एरो छ, यो एरोमा क्लिक गरेर यहाँनिर आएको अन्डरलाइनको अप्सनहरूमध्ये हामीलाई आवश्यक पर्ने अन्डरलाइन चाहिँ क्लिक गर्न सक्छौँ। एकछिन माउस होभर गर्नुभयो भने अन्डरलाइनको नाम देखाउँछ है। कुनै पनि अप्सनमा माउस यसरी होभर गरेर छोडिदिनु भयो भने त्यो के हो भनेर, त्यो रिबनको नाम के हो भनेर देखाउँछ। जस्तो हो मैले यो जुन छ नि यसमा एकछिन माउस छोडिदिएँ भने यसले फन्ट कलर भनेर देखाइहाल्यो कि यसरी है। अनि यसमा गएर मैले छोडिदिएँ भने यसरी टेक्स्ट इफेक्ट भनेर देखाउँछ। यसमा छोडिदिएँ भने हाइलाइटर भनेर देखाउँछ है, टेक्स्ट हाइलाइट कलर भनेर। यो चाहिँ एकछिन माउस छोडिदिनु भयो भने त्यो रिबन चाहिँ के हो भनेर यहाँ यसको इन्फो चाहिँ यसले देखाइदिन्छ। त्यसरी पनि हामीले थाहा पाउन सक्छौँ यो के रहेछ रिबन भनेर।
अब यो फन्ट डायलग बक्समा अरू अप्सनहरू पनि छन्, जसमा हामीले यो सानो एरो पनि पाउँछौँ। यो एरो सबैमा हुँदैन है, फेरि सबैमा हुँदैन। जस्तो मैले इन्सर्टमा गएँ भने इन्सर्टमा यो पेजेस भन्ने ग्रुपमा छैन, टेबलकोमा छैन, यसमा छैन, इन्सर्टको कुनैमा पनि छैन। त्यस्तै डिजाइनमा गएँ भने डिजाइनको पनि कुनैमा पनि छैन। लेआउटमा गयो भने लेआउटको यो पेज सेटअप भन्नेमा छ यो, अनि प्याराग्राफ भन्नेमा छ यो इन्डेन्टेसन। अर्थात् यो इन्डेन्टेसन, यो सरी इन्डेन्टेसन होइन, यो सानो एरोको काम चाहिँ यहाँनिर भएका अप्सनहरू प्लस अरू एडभान्स अप्सनहरू यसबाट प्रयोग गर्न पाइन्छ भनेर भन्ने हो। कहिलेकाहीँ क्वेसनमा यो एरोबाट पनि क्वेसन सोधिरहेको हुन्छ है, त्यही भएर यो एरो कहाँनिर छ, त्यो एरोमा के के अप्सनहरू रहेछ भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। अब यो फन्ट डायलग बक्समा यो एरोमा क्लिक गर्न चाहिँ यसमा एकछिन मैले होभर गरिदिएँ भनेदेखि यो के रहेछ, फन्ट डायलग बक्स रहेछ भनेर भन्यो। यसको लागि यो जुन ब्राकेटमा लेखेको कन्ट्रोल र डी छ, यो भनेको चाहिँ सर्टकट हो। कुनै पनि रिबनमा होभर गर्नुभयो भने त्यो रिबनको नाम सँगसँगै त्यो रिबन प्रयोग गर्नको लागि आवश्यक पर्ने सर्टकट की पनि यसले यहाँनिर देखाइदिन्छ है। यसरी पनि हामीले कुन सर्टकट की प्रयोग गर्दाखेरि चाहिँ यो रिबन युज हुँदो रहेछ भनेर थाहा पाउन सक्छौँ। अर्को एउटा सर्टकट की भनेको चाहिँ तपाईँहरूले कहाँनिर जानुपर्ने छ भन्ने कुरा हेर्नको, जस्तो मलाई टेबल इन्सर्ट गर्नुपर्ने भयो यहाँनिर। अब टेबल इन्सर्ट गर्ने सर्टकट की कसरी थाहा पाउने भन्दाखेरि किबोर्डबाट म एकचोटि अल्ट प्रेस गर्छु। हेर्ने, अल्ट बटन जब मैले प्रेस गरेँ किबोर्डबाट, अल्ट प्रेस गर्ने बित्तिकै यहाँनिर मेरो यसरी यो नाम आयो कि, हेर्नु यस्तो, जस्तो कि मैले 1 2 3 देखाएँ माथिपट्टि, यो ट्याबहरूमा झुन्डेको छ। अल्ट क्लिक नगर्दाखेरि नर्मलमा केही पनि छैन। अब मैले जब अल्ट प्रेस गर्छु र छोड्छु किबोर्डबाट, अल्ट प्रेस गरेर छोड्ने बित्तिकै माथिपट्टि मेरो यसरी यो नम्बरहरू र यो माथिपट्टि नम्बर र यसमा बिचमा लेटरहरू देखायो। अब यो लेटर जे देखाएको छ त्यो लेटर मैले प्रेस गरेँ भने, जस्तो मलाई इन्सर्टमा जानुपर्ने छ भने इन्सर्टमा एन प्रेस गरेँ भने यो ट्याब के हुन्छ, इन्सर्टमा पुग्छ। मैले माउसले क्लिक गरेको छुइनँ है, मैले एन प्रेस गरेको छु, जसले गर्दाखेरि मेरो इन्सर्ट ट्याब एक्टिभ भयो। अब इन्सर्ट ट्याबमा रिबनहरू पनि हेर्नु त, रिबनहरूमा पनि लेटरहरू देखाइरहेछ नि। यो लेटरहरू जुन प्रेस गर्छु, जस्तो मलाई टेबल हाल्नुपर्ने छ भने मैले टेबलमा कुन लेटर आएको छ, मेरो टी आएको छ, बाहिर कतै पनि क्लिक गरेको छुइनँ। म अल्ट प्रेस गरिसकेपछि मैले एन प्रेस गरेँ, त्यसपछि टी प्रेस गरेँ, टेबल खुल्यो। हेर्नु टेबल खुल्यो। यो टेबलमा अब मैले इन्सर्ट गर्नुपर्ने रहेछ भने आई गरेँ, यसरी मेरो इन्सर्ट टेबल भन्ने खुल्यो। यहाँबाट पनि सर्टकट हामीले थाहा पाउन सक्ने रहेछौँ, जस्तो कि अल्ट त्यसपछि एन त्यसपछि टी त्यसपछि आई। मैले यति प्रेस गरेँ भनेदेखि के हुँदो रहेछ त यसले, ल डायलग बक्स चाहिँ ओपन गरिदिन्छ। हेर्नु यसरी सर्टकट की पनि थाहा पाउन सकिन्छ। अर्को चाहिँ अब यहाँ यो टेबलको सर्टकट की त छैन होइन, यसमा कन्ट्रोल थिचेर प्रेस गर्न मिल्ने, जस्तो यो पेज ब्रेक गर्न मिल्छ नि होइन। पेज ब्रेकको यहाँ मैले यसो गरेँ भने यहाँ सर्टकट की देखाएँ कि कन्ट्रोल र रिटर्न गरेर, मतलब रिटर्न भनेको इन्टर है, कन्ट्रोल इन्टर प्रेस गरेँ भने चाहिँ मेरो पेज ब्रेक हुन्छ भनेर यसरी देखायो। यो तरिकाले पनि तपाईँहरूले सर्टकट की चाहिँ आफैले याद गर्न सक्नुहुन्छ है। एउटा कन्ट्रोल प्रेस गरेर हुने shortcut key, control shift press गरेर हुने सर्टकट की, जस्तो मलाई यो जुन फन्ट इन्क्रिज र फन्ट डिक्रिज गर्नुपर्ने छ, यो दुईटाको सर्टकट की कन्ट्रोल सिफ्ट र less than sign, control shift र ग्रेटर देन साइन, यसरी पनि हामीले थाहा पाउन सक्छौँ, जुन हामीले हिजो यहाँनिर पनि लेखेको थियो। यही कुरा सर्टकट कीको लागि पनि हामीले याद गर्न सक्छौँ। अब मैले यहाँबाट अल्ट एनटिआई भनेर गरेँ भने इन्सर्ट टेबल भनेर खुल्यो क्या, यसरी याद गर्न सकिन्छ है। ल अब अर्को एउटा समस्या हुनसक्छ तपाईँहरूलाई, यो डिटेलमा जानुभन्दा अगाडि एउटा प्रब्लम म भनिदिन्छु। कहिलेकाहीँ यसरी यो रिबन आउँदैन, यस्तो हुन्छ है। यो रिबन नआउनुको मतलब चाहिँ तपाईँहरूले कुनै पनि ट्याबमा डबल क्लिक गर्नुभयो भनेदेखि यो रिबन के हुन्छ, हाइड हुन्छ। तर रिबन ल्याउनको लागि मैले फेरि होम ट्याबमा क्लिक गरेँ, रिबन आयो, मैले के काम गर्नुपर्ने छ त्यो काम गरेँ, मेरो फेरि रिबन के हुन्छ, यसरी हाइड हुन्छ। मैले काम त मेरो त भयो, बोल्ड गर्नु थियो, कर्सरको पोजिसनमा मेरो बोल्ड पनि भयो, तर मेरो माथिपट्टिको रिबन हाइड भयो। अब यो रिबन फेरि ल्याउनु पर्ने भयो भने तपाईँहरूले यही रिबनमा डबल क्लिक गर्नु पर्यो है। एकचोटि यदि रिबन एक्टिभ छ, यो रिबन यसरी फिक्स भएर बसेको छ, डबल क्लिक गर्नुभयो रिबन हाइड हुन्छ। अनि फेरि रिबन हाइड अवस्थामा छ भने यो कुनै पनि ट्याबमा, होममै मात्र होइन, कुनै पनि ट्याबमा गएर मैले डबल क्लिक गरेँ भने फेरि त्यो रिबन फिक्स भएर मेरो स्क्रिनको माथिपट्टि देखिन्छ। यसरी कहिलेकाहीँ यो समस्या भएको हुनसक्छ। त्यस्तो भयो भने यो ट्याबमा कुनै पनि एउटा ट्याबमा डबल क्लिक गरियो भने रिबन हाइड हुन सक्दो रहेछ। फेरि कुनै पनि ट्याबमा डबल क्लिक गरियो भने फेरि रिबन चाहिँ फिक्स भएर बस्दो रहेछ। यो एउटा समस्या हुन्छ। अनि अर्को एउटा समस्या प्राय गरी धेरैजनाले चाहिँ भोगिरहने समस्या भनेको चाहिँ जुन यो मार्जिन छ, हेर्नु यो मार्जिन, टप मार्जिन, यो टप मार्जिन चाहिँ कहिलेकाहीँ लुक्दिन्छ क्या यसरी। ए हेर्नु त, मेरो पेजको माथिपट्टि कति मार्जिन छ मलाई थाहा नै छैन। हेर्नु पेजको तलपट्टि मेरो कति मार्जिन छ त्यो मार्जिन मलाई थाहा नै छैन। मेरो अर्को पेज आयो भने हेर्नु सँगै जोडियो क्या दुईटा पेज, दुईटा पेज यसरी सँगै जोडिन सक्छ। यो किन हुन्छ भनेदेखि तपाईँहरूले यो पेजको जुन यो बोर्डर छ नि हेर्नु, अब मेरो माउसको साइन चेन्ज भयो। यो माउसको साइन चेन्ज हुनुको मतलब चाहिँ मेरो यो यसले चाहिँ मेरो मार्जिन जुन छ टप र बटमको जुन मार्जिन छ यो मार्जिनलाई यसले के गर्दैछ, हाइड गरेको छ। यस्तो माउस आयो, हेर्नु माउसको साइनहरू फरक फरक आउँछ अवस्था अनुसार। कर्सरको पोजिसन राख्नुपर्ने छ भने माउसको साइन आइभयो। मैले माउसलाई यतापट्टि लगिदिएँ भने मेरो माउसको साइन चेन्ज भयो। अब यसरी सेलेक्सन गरेर कुनै काम गर्दैछु भने माउसको साइन फेरि अर्कै भयो। हेर्नु यो आवश्यकता अनुसार मेरो माउसको साइन चेन्ज हुन्छ यहाँनिर। त्यस्तै मैले यो पेजको जुन यो टप भाग छ, यो सानो धर्का पेजको यो धर्कामा माथिपट्टि होइन है, फेरि यो रुलर कसै कसैकोमा यो रुलर नदेखिएको हुनसक्छ, जस्तो मेरोमा अहिले रुलर देखिएको थियो, मैले रुलरलाई हाइड गरिदिएँ होइन। अनि अब मेरो यो जुन पेजको यो बोर्डर जस्तो छ नि यहाँनिर माउस लगिदियो भने यस्तो हुन्छ माउसको साइन। अब यसमा मैले डबल क्लिक गरेँ भने मेरो स्पेस जुन मार्जिन छ यो मार्जिन चाहिँ देखिन्छ। फेरि डबल क्लिक गरेँ भने मार्जिन जुन छ टप र बटमको मार्जिन यो हाइड हुन्छ है। यस्तो समस्या तपाईँहरूलाई आउन सक्छ। यदि त्यस्तो आयो भनेदेखि कसरी मिलाउनु पर्दो रहेछ, यो बोर्डरमा गएर यसरी डबल क्लिक गर्ने र त्यसले हाइड गरिदिन्छ। फेरि हाइड गरेको मार्जिनलाई सो गर्नुपर्ने भयो भने फेरि यहीँनिर ल्याएर डबल क्लिक गर्ने। ल यति जान्नुभयो भनेदेखि यस्तो समस्याहरू आएको छ भने त्यसलाई सजिलैसँग समाधान गर्न सक्ने भइयो। यतिसम्म भयो। अब हामी हिजोको कुराहरू कन्टिन्यू गरेर लिएर जान्छौँ। हिजोको कुरा के थियो भनेदेखि नि, एक नम्बरमा हामीले यो गर्दाखेरि यो फन्ट डायलग बक्स ओपन गरिरहेको थियौँ क्या यसरी। यसलाई चाहिँ सर्टकट कि तपाईँहरूले कन्ट्रोल डी प्रेस गर्न सक्नुहुन्छ। एउटै यो कन्ट्रोल डी प्रेस गर्नुभयो भने पनि यही खुल्छ, अथवा यो होम ट्याबको यो फन्टको सानो एरोमा क्लिक गर्नुभयो भने पनि यही खुल्छ। जब यो खुल्छ, यो खुलिसकेपछि हामीसँग यो फन्ट र एडभान्स भन्ने दुईटा ट्याब हुन्छ यहाँनिर। यो फन्ट र एडभान्स भन्ने दुईटा ट्याब, यो दुईटा ट्याबमा फन्टबाट धेरै क्वेसन सोध्छ, एडभान्सबाट एउटा दुईटा क्वेसन सोध्छ, जसमा स्केलिङको चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रोल छ। क्यारेक्टरको स्केल र स्पेसिङ भनेर भन्छ क्या यो है। यसमा हेर्नु फन्टको डायलग यो जुन ट्याब छ, यो फन्टको ट्याबमा यहाँ ल्याटिन टेक्स्ट
सर, स्क्रिनलाई थोरै ठुलो गर्न मिल्दैन सर?
यो त मिल्दैन सर, यो यसलाई चाहिँ बढाउन मिल्दैन, तर यहाँ एउटा काम चाहिँ म गर्छु है त। ल अब देखियो नि है, अलि स्लो हुन्छ कि यसरी, ल जुम गर्दाखेरि अलि स्लो हुन्छ यो, तर पनि हेर्नु है त।
बल्ल स्पष्टै देखियो सर।
यो जुन फन्टको ट्याब छ, यो फन्टको ट्याबमा ल्याटिन टेक्स्ट र कम्प्लेक्स स्क्रिप्ट भनेर दुईटा देखिएको छ मेरोमा। यदि तपाईँहरूकोमा युनिकोड इन्स्टल छैन भने यो कम्प्लेक्स स्क्रिप्ट भनेर नदेखिन सक्छ, खालि ल्याटिन टेक्स्ट भनेर मात्र देखिन सक्छ। यसमा हामीले फन्ट चेन्ज गर्नुपर्ने भयो भने जसरी फन्ट चेन्ज गर्थ्यौँ माथि होम ट्याबको फन्ट अप्सनबाट, सेम त्यही कुरा यहाँनिर पनि एभाइलेबल छ। यहाँबाट चेन्ज गर्नु र माथिबाट चेन्ज गर्नु एउटै भयो। फन्टको स्टाइल बोल्ड इटालिक गर्नु र उताबाट पनि बोल्ड इटालिकमा क्लिक गर्नु एउटै, फन्टको साइज यहाँबाट चेन्ज गर्नु र उताबाट चेन्ज गर्नु सेम त्यही। कम्प्लेक्स स्क्रिप्ट चाहिँ विशेष गरी युनिकोड क्यारेक्टरको लागि यो चाहिँ है, युनिकोड क्यारेक्टर, युनिकोड कुनमा युज गर्ने त, युनिकोडको फन्ट कुन युज गर्ने भन्नको लागि हामीले यहाँबाट सेलेक्सन गर्छौँ। यो आवश्यक हुँदैन खासै, एउटै काम हो, माथिबाट जे गरिन्छ त्यही कुरो यहाँ तलबाट पनि हुन्छ, त्यही भएर यसैलाई चलाइरहनु पर्छ भन्ने चाहिँ हुँदैन है। यदि क्वेसनमा सोधेको छ भने change the font of complex script to this भनेर भनेको छ भने त्यस्तो अवस्थामा हामीले यहाँ आएर चेन्ज गर्छौँ।
होइन भने त्यो माथिबाट जे गर्नुहुन्छ सेम त्यही कुरा तल पनि अप्लाई हुन्छ। अब मेन तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ यो सेक्सनमा है, यो जुन यो अल टेक्स्ट र इफेक्ट भन्छ, यो दुईटामा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब यसमा अल टेक्स्ट भनेको चाहिँ जति पनि सेलेक्टेड टेक्स्ट छन् अथवा कर्सरको पोजिसन छ त्यहाँनिर हामीले सेलेक्टेड टेक्स्टहरू सेलेक्ट गरेका छौँ भने सेलेक्टेड टेक्स्टहरूमा अप्लाई हुन्छ। सेलेक्टेड टेक्स्ट गरेको छैन भनेदेखि चाहिँ कर्सरको पोजिसन जहाँनिर छ त्यहाँनिर अप्लाई हुन्छ। त्यसमा फन्टको कलर यहाँबाट अप्लाई हुन मिल्दो रहेछ। अर्को चाहिँ यहाँ माथिबाट पनि फन्टको कलर लगाउन मिल्यो, यो फन्टको कलर सेम यहाँबाट जे लगाउनुहुन्छ त्यही कुरा यहाँ माथिबाट पनि यहाँ तलबाट पनि अप्लाई हुन्छ यो। अब हेर्नु यहाँ अन्डरलाइनमा मैले यो ड्रप डाउनमा जे अप्सन पाउँथेँ त्यही अप्सन यहाँनिर पाउँछु। अब क्वेसनमा त्यो यसरी भन्यो त ठिक छ, डबल अन्डरलाइन लाउनु सिङ्गल अन्डरलाइन लाउनु भनेर भन्यो भने यहाँबाट छानिदिने सकिगयो, अथवा यहाँ माथिबाट छानिदिने सकिगयो। कहिलेकाहीँ यहाँनिर नभएको अन्डरलाइनको अप्सन आयो भने तपाईँहरूले फन्टको डायलग बक्स ओपन गरेर त्यो अप्सन यहाँनिरबाट पनि छान्न सक्नुहुन्छ। त जस्तो कि डबल वेब अन्डरलाइन भन्छ, डबल वेब अन्डरलाइन चाहिँ माथि छैन तर त्यही कुरा चाहिँ यहाँनिर छ कि यो यसलाई चाहिँ डबल वेब अन्डरलाइन भनेर भन्छ। अनि कहिलेकाहीँ क्वेसनमा set the underline for words only भनेर भन्न सक्छ, शब्दहरूलाई मात्र अन्डरलाइन राख्नु भनेर भन्छ। यो तलको अन्डरलाइनले स्पेस सहितलाई अन्डरलाइन लगाइदिन्छ, जुन हाम्रो यो देखिएको स्पेसहरू छ यो स्पेस सहितलाई अन्डरलाइन लगाइदिन्छ भने वर्ड्स अन्ली भन्ने अन्डरलाइनले चाहिँ के लाउँदो रहेछ त प्रत्येक शब्दहरूमा स्पेसदेखि बाहेक सेलेक्सन गरिएको शब्दहरूमा स्पेसदेखि बाहेक शब्दहरूलाई मात्र अन्डरलाइन लाउँदो रहेछ। ल यहाँ नोट गरिहाल्नु, कपी छ भनेदेखि शब्दहरूमा मात्र अन्डरलाइन लाउनु पर्यो भने फन्ट डायलग बक्समा गएर लेख्नु है यो हजुरहरूले, शब्दहरूमा मात्र अन्डरलाइन लाउनु पर्दा शब्द सेलेक्सन गरेर जति अन्डरलाइन लगाउनु पर्नेछ क्वेसनमा त त्यो दिन्छ, फर्स्ट सेन्टेन्स भन्छ अथवा फर्स्ट टु वर्ड भन्छ, के भन्छ त्यो क्वेसनमा दिएकै हुन्छ। त्यो आवश्यक शब्दलाई सेलेक्सन गर्ने, जति शब्द भनेको छ त्यो शब्दहरूलाई सेलेक्सन गरेर फन्ट डायलग बक्स ओपन गर्ने, जसको लागि कन्ट्रोल डी प्रेस गर्न सकिन्छ। फन्ट डायलग बक्स ओपन गर्ने, ब्राकेटमा कन्ट्रोल प्लस डी लेख्नु, कन्ट्रोल प्लस डी र त्यसको अन्डरलाइन स्टाइलमा वर्ड अन्ली चुज गर्ने। ठिक छ, यहाँसम्म बुझ्नुभयो नि, लेख्नुभयो नि होइन? अनि अन्डरलाइनको कलर लगाउनु पर्ने भयो भने त्यही साइडको अन्डरलाइनको कलर लगाउनलाई त्यही साइडको अन्डरलाइन कलर अप्सनमा कलर चुज गर्ने लेख्नु यहाँबाट है, यहाँबाट कलर चुज गर्ने। अब यो त मैले तपाईँहरूलाई अगाडि पनि भनिदिइसकेको छु, कलरको नाम दिएको हुन्छ। यदि कलरको नाम दिएको छ भने ठ्याक्कै त्यही कलरको नाम चुज गर्नुपर्छ। अब अर्को कलर चुज गर्नुभयो भने मिल्दैन कुरा। जस्तो यहाँ हेर्नु त, होभर गर्ने बित्तिकै नाम आउँछ कि
सर यो फोन्टमा बडी सिएस हो सर, यो टाइम्स रोमन छैन है?
होइन होइन, यस्तो हो सर, यो बडी सिएस भन्ने त हजुरले यहाँबाट सेलेक्सन गर्ने हो नि त, यहाँ टाइम्स न्यू रोमन त यहाँबाट यहाँ क्लिक गर्ने हो नि। यो यसमा यस्तो हुन्छ, यो कम्प्लेक्स स्क्रिप्टमा होइन है सर, यो कम्प्लेक्स स्क्रिप्टमा त युनिकोड क्यारेक्टर मात्र आउँछ, युनिकोड फन्टहरू मात्र आउँछ भनेर अघि मैले भने नि। यो त यो युनिकोड फन्टहरूको लागि हो के, यो माथिपट्टि यहाँनिर हुन्छ टाइम्स न्यू रोमन चाहिँ, यहाँ यो ल्याटिन टेक्स्ट भन्ने जुन छ नि यसमा हुन्छ। कम्प्लेक्स स्क्रिप्ट त युनिकोड क्यारेक्टरको लागि हो, जस्तो कालीमाटी छान्नु पर्यो, निर्मला छान्नु पर्यो, कोकिला हो, त्यस्तो खालको युनिकोड फन्टहरूको लागि चाहिँ तलको युज गरिन्छ क्या यो।
अनि सर हिजो मेरो सर त्यो आइरहेको थियो सर, त्यो मैले त्यो 365 रहेछ सर मेरो।
हजुर
त्यसलाई हटाएर सर एमएस वर्ड 19 वाला राखेको, अनि सरले भनेको मिल्दो रहेछ सर।
हो, त्यही मैले हजुरलाई हिजो भने नि, हजुरको 365 होला भनेर भनिरहेको थिएँ नि मैले। त्यो 360, हजुर 365 चाहिँ अब अनलाइन चलाउँदाखेरि बेटर हुन्छ त्यो होइन।
हजुर, त्यसलाई अनइन्स्टल गरेर गरेपछि।
जस्तो हामीले गुगल डक्स चलाउँछौँ त्यसकै माइक्रोसफ्टकै यो वर्ड 365 भन्ने छ, त्यो चाहिँ अनलाइनमा छ, त्यो चाहिँ अनलाइनबाट चलाउँदाखेरि चाहिँ राम्रो हो। तर यो हामीले कम्प्युटरमा चलाउनको लागि त माइक्रोसफ्टको 365 भन्दा यो माइक्रोसफ्ट वर्ड नै बेटर हुन्छ।
हजुर। अनि सर त्यो किप्याडमा 1 2 3 नम्बरिङ हुन्छ नि सर?
हजुर।
नम्बरिङको त्यो हुन्छ नि, कुन हिसाबले त्यो हात चलाउनु, त्यो पनि एउटा यसो राखिदिनु होला सर। अब कुन दिन मिल्छ सरको होइन।
ए हुन्छ, म ग्रुपमा राखिदिन्छु है त, ग्रुपमा फोटो पठाइदिन्छु ल।
त्यो जस्तो कि त्यो अप्पर रो र त्यो बिचको र लोवर रो हुन्छ नि सर, त्योभन्दा माथिको त 1 2हरू रहेछ नि, कुन उनीहरूलाई के गर्ने छ टाइपिङमा?
हजुर हजुर, म यो त्यो नोट छ नि अस्तिको, त्यो नोट सेयर गरिदिन्छु, त्यसमा हजुरहरूले देखिहाल्नुहुन्छ। अस्ति मेरो फर्स्ट क्लासको जुन स्लाइड थियो त्यो स्लाइडहरू सेयर गरिदिन्छु नि त। ल यो नोट गर्नुभयो नि होइन।
हुन्छ सर, हस् सर।
अब क्वेसनमा यो अन्डरलाइन र अन्डरलाइन कलरसँग रिलेटेड कुनै पनि क्वेसन आयो भने बिगार्न पाइएन। यति भनिसकेपछि यो क्वेसन चाहिँ ल बिग्रियो भनेर भन्नुभयो भनेदेखि अनि मैले त केही भन्न सकिनँ त्यसपछि। अब हेर्नु, अब इफेक्टको कुरा हुन्छ क्या।
अनि सर जस्तो कि कहिले कहिले काहीँ सर टाइप गर्दा सर त बिचमा धेरै स्पेस लिन्छ सर।
इफेक्टमा हो
अनि जस्तो कि त्यो ब्याक गर्दा एकैचोटि टाँसे जस्तो देखिन्छ, अलि एकचोटि त्यो स्पेस दिँदा सर एकदम त्यो छेउतिर जान्छ सर। त्यो के कारणले होला सर इङ्ग्लिसमा?
यस्तो हुन्छ सर, त्यो एकछिनमा म भनिदिन्छु है त। त्यसमा यो पहिला यो सकौँ कि सर, त्यसपछि यो त्यस्तो के भएर हुन सक्छ म इक्जाम्पल गरेर देखाइदिन्छु है। ल हेर्नु, अब यो इफेक्ट भन्छ के। अब यहाँ तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि फन्ट स्टाइल र फन्टको इफेक्ट भन्नु दुईटा अलग कुराहरू हो है। हामीले यहाँ माथिपट्टि जुन बोल्ड गऱ्यौँ, इटालिक गऱ्यौँ, अन्डरलाइन गऱ्यौँ, अनि यो फन्टको साइजहरू सेट गऱ्यौँ, फन्टहरू, यसलाई फन्टको स्टाइल भनेर भन्छ। अब त्यो फन्ट कसरी देखिन्छ भन्ने कुराहरूमा चाहिँ हामी फन्टको इफेक्ट भन्छौँ क्या। अब स्ट्राइक थ्रो भनेको चाहिँ यहाँ तलपट्टिको यो दुईटा शब्दलाई याद गर्नु है त। यहाँ एक्जाम्पलमा जे देख्नुहुन्छ प्रिभ्यू, यो प्रिभ्यू एक्ज्याक्टली यहाँ मेरो सेलेक्टेड फन्टहरूमा अप्लाई हुन्छ क्या। स्ट्राइक थ्रोको काम भनेको के हो, यसरी यो बिचमा शब्दलाई काट्ने, सिङ्गल काट्ने है। अब क्वेसनमा सिङ्गल काट्ने भनौँ भने त यहाँ माथिको यो एबिसी जुन छ, यो एबिसी काटेको छ, यो फन्ट डायलग बक्समा ओपन नगरिकन सिधै यसमा आएर क्लिक गरिदिँदा पनि हुँदो रहेछ। सेम त्यही कुरा यहाँ पनि अप्लाई हुन्छ होइन। यहाँ क्लिक गर्नु र आएर यहाँनिर क्लिक गर्नुमा केही फरक भएन। तर फरक चाहिँ कतिखेर हुन्छ भने क्वेसनमा कहिलेकाहीँ set double strike through for first word of second paragraph भनेर भनिदिन सक्छ। त्यस्तो अवस्थामा मैले यहाँ क्लिक गरेर भएन, ठिक छ। के हुँदो रहेछ अरे, डबल स्ट्राइक थ्रो लगाउनु परेमा भनेर लेख्नु, नोट गर्नु। डबल स्ट्राइक थ्रो, कुनै पनि शब्दमा डबल स्ट्राइक थ्रो लगाउनु परेमा शब्द सेलेक्ट गरी, अब यो फन्ट डायलग बक्स ओपन गर्ने हामीलाई आइहाल्यो। फन्ट डायलग बक्सको इफेक्टमा रहेको फन्ट डायलग बक्सको यो इफेक्ट सेक्सन जुन छ, यो इफेक्टमा रहेको यो डबल स्ट्राइक थ्रो जुन छ यसमा टिक लगाउनु पर्यो। ल त्यति लेख्नु त, नोट गर्नु त, कसरी बुझ्नुहुन्छ पछि हेर्दाखेरि नबिर्सिने गरी। एक महिनाको समय छ, आज पढेको त तिहारपछि रोटीसोटी खाएर बिर्सिनुहुन्छ तपाईँहरू, त्यो बिर्सिनु भएन। त्यसकै लागि भिडियोहरू पनि छन्, यो भिडियोहरू पनि प्रोभाइड गरिदिन्छु, अनि उताबाट युट्युबमा पनि राखेर लिङ्क पठाइदिनुहुन्छ। त्यो हजुरहरूले एकदमै विचार गरेर प्र्याक्टिस गर्ने है, यो बिर्सिनु चाहिँ भएन है। डिटेलमा पढेका छौँ हामीले, यो डिटेलमा पढेको कुरा बिर्सिनु भयो भनेदेखि फेरि बर्बाद हुन्छ। हामीले हिजो के प्लान गरेका थियौँ त्यो प्लान सक्सेस हुँदैन है हाम्रो। ल यो भयो है, बुझ्नुभयो नि। डबल स्ट्राइक थ्रो भनेको, सिङ्गल स्ट्राइक थ्रो भनेको त यो रहेछ। यसको लागि सर्टकट की पनि छ, कन्ट्रोल इक्वल्स टु र कन्ट्रोल सिफ्ट इक्वल्स टु भन्छ है। सरी, त्यो त सुपर स्क्रिप्ट र सब स्क्रिप्टको लागि हो। त्यो यो स्ट्राइक थ्रोको लागि चाहिँ यहाँनिर गएर होभर गर्दाखेरि देखिन्छ। यदि देखायो भने युज गर्न पाइयो, देखाएन भने पाएन है। यो चाहिँ यो सर्टकट की चाहिँ डबल स्ट्राइक थ्रो चाहिँ यहीँ आएर लगाउनु पर्छ है। फन्ट डायलग बक्स ओपन गरेर यसमा टिक लगाउने हो, ठिक छ। अब सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भनेको चाहिँ हाम्रो क्वेसनमा भएको जुन छ, यसलाई म एकचोटि मिनिमाइज गर्छु। यो क्वेसनमा म्यासेज पनि गर्नुभएको रहेछ साथीहरूले, हेर्नु यो क्वेसनमा यसरी लेख्नु पर्ने भयो भने के जुन यो फर्मुला बनाएको छ नि, फर्मुलामा इक्वल्स टु साइनहरू गर्नुपर्ने भयो भने ल यो हेर्नु, यो खालको फर्मुला टाइप गर्नुपर्ने भयो भने यो माथिपट्टि स्क्वायर बनाउनको लागि अथवा यो टाइप गर्नुपर्ने भयो भने यो एचको तलपट्टि 2 राख्नको लागि हामीले युज गर्ने अप्सन भनेको चाहिँ सब स्क्रिप्ट र सुपर स्क्रिप्ट हो। सेम त्यही कुरा यहाँनिर पनि अप्लाई छ है। यो यहाँनिर हेर्नुभयो भने यो एक्सको तलपट्टि 2 छ, यसलाई सब स्क्रिप्ट भनेर भन्छ। यो एक्सको माथिपट्टि 2 छ स्क्वायर दिनको लागि अथवा कुनै पनि टेक्स्ट चाहिँ त्यो टेक्स्टको अगाडिपट्टि टेक्स्टको माथिपट्टि लगेर राख्नुपर्ने भयो भने त्यसलाई हामी सुपर स्क्रिप्ट युज गर्न सक्ने रहेछौँ। यो स्ट्राइक थ्रो भनेको त अहिले भर्खर मैले भनिदिइहालेँ, यसको लागि सर्टकट के रहने रहेछ, अल्ट थिच्नुभयो भने आउँछ फेरि, अल्ट एच अनि 4, अल्ट एच 4 गर्नुभयो भने चाहिँ यो स्ट्राइक थ्रोको सर्टकट की रहेछ है। ठिक छ, यहाँसम्म क्लियर हुनु भने होइन? के भन्दै हुनुहुन्छ? ए ल, यो त्यो ग्रुपमा फेरि लिङ्क पठाइदिएपछि आइहाल्छ है। र हजुरको वाट्सएप ग्रुपमा चाहिँ जोइन हुनु पऱ्यो होला, हामीले वाट्सएप ग्रुपमै त्यो लिङ्कहरू पनि सेयर गरिरहेको छ कि, त्यसमा जोइन हुनुहुन्छ भने प्रिभियस क्लासको लिङ्क त त्यहाँ आइहाल्छ, फेरि पठाउँदाखेरि हजुरले पाइहाल्नुहुन्छ। यो हिजोको क्लासको लिङ्क पनि, भिडियोको रेकर्डेड भिडियोको लिङ्क पनि र आजको पनि, त्यो पनि त्यहीँ सँगै आउँछ है त। ल अब हामीले यहाँनिर के गर्दैछौँ भने फन्ट डायलग बक्समा मेन दुईटा कुरा तपाईँहरूले बिर्सिनु भएन। अब यो सब स्क्रिप्ट र सुपर स्क्रिप्टको बारेमा म बुझाइदिइहाल्छु, अहिले एक्जाम्पल हेरौँला। यो यहाँबाट पनि गर्न मिल्छ, प्लस यो फन्टको यो अप्सनबाट पनि गर्न मिल्दो रहेछ, एक्स स्क्वायर र यो एक्सको तलपट्टि 2 भएको यो दुईटा अप्सनबाट पनि गर्न मिल्दो रहेछ भनेर हामीले हेऱ्यौँ। तर अब यहाँ यतापट्टि छ मेन चाहिँ है, यो कुरा त सिम्पल भयो। अब यो तिनवटा कुरामा अलिकति ध्यान दिनु होला। क्वेसनमा कसरी सोध्न सक्छ भने मेक अल क्याप्स भनेर भन्छ क्या, क्वेसनमै आउँछ। अप्पर केस भन्नु र अल क्याप्स भन्नु दुईटा उस्तै उस्तै देखिए तापनि अप्सन फरक ठाउँबाट युज गरिन्छ। अप्पर केस भन्नुको मतलब के हो, मैले जुन क्यारेक्टर बनाउँदैछु लेख्दैछु, यो लेखेको क्यारेक्टर, जस्तो कि मानौ यो मेरो जुन क्यारेक्टर छ यो क्यारेक्टरलाई चाहिँ मैले क्यापिटल लेटर बनाउनु पर्ने भयो भने यहाँबाट मैले अप्पर केस गरेँ नि, यो पनि क्यापिटल लेटर भयो। अनि सँगै यतापट्टि आएर मैले यसलाई यो जुन सेलेक्टेड छ सेलेक्टेडलाई पनि यहाँबाट मैले अल क्याप्स बनाइदिएँ भने यहाँ फरक के हुन्छ यति हेर्नु है त। मैले यति यसमा यो अल क्याप्समा टिक लगाएर ओके गरिदिएँ भने मेरो फरक केही पनि छैन। यो पनि क्यापिटल लेटरै देखिएको छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म पनि क्यापिटल लेटरै देखिएको छ। अब समस्या के हुन्छ भने क्वेसनमा के सोध्छ भन्नेमा हुन्छ हामीलाई। अब क्वेसनमा चाहिँ अल क्याप्स भनेको छ भनेदेखि इफ एकछिन है, म यो म्याग्निफायरलाई अफ गर्छु ल, then we ल फन्ट अप्सनबाट ल यदि क्वेसनमा अल क्याप्स भनेको छ भने अथवा अल क्यापिटल भनेको छ भनेदेखि चाहिँ all capital or all caps भनेको छ भने हामीले के गर्नु पर्यो, फन्ट अप्सन भनेको यो जुन फन्टको डायलग बक्स छ यो फन्ट डायलग बक्सको यसमा टिक लागेको हुनु पर्यो। अब यो गर्दा चाहिँ हुन्छ त भन्दा हेर्नु यो यसमा मैले अल क्याप्स लगाएको छु कि छैन भन्दा यहाँनिर गएर हेरेँ भने मेरो यसमा टिक लागेको छैन नि। यो अघि मैले जुन अप्पर केस गरिरहेको थिएँ त्यसमा यतिमा अप्पर केस गरिरहेको थिएँ, यतिमा अल क्याप्स गरिरहेको थिएँ, तर कर्सरलाई यहाँनिर राखेर मैले गएर हेरेँ भने यसमा टिक लागेको छ। फरक यसरी हुन्छ है। देख्दाखेरि उस्तै उस्तै देखिए तापनि अप्सन फरक ठाउँमा हुन सक्दो रहेछ। थोरै एउटा शब्द एउटा मात्र घुमाइदियो भने पनि हाम्रो सल्युसन फरक ठाउँबाट गर्नुपर्ने आवश्यकता पर्न सक्दो रहेछ। क्वेसनमा केही पनि भनेको छैन, make the capital letter for first word of first paragraph भनेको छ भने यसरी सेलेक्सन गरेर यसलाई झ्याप्प क्यापिटल गरिदिनु सकिगयो। मेक अल क्याप्स भनेको छ भने त्यस्तो अवस्थामा यहाँनिर गएर गरेर भएन, यो गरेर भएन। त्यस्तो अवस्थामा चाहिँ यो भित्र गएर यो अल क्याप्समा टिक लगाउनु पर्यो, यति। ल बुझ्नु भएन? हेर्नु है, यस्तो यहाँ हेर्नु, मैले के गरेँ भन्दाखेरि क्यापिटल लेटर बनाउनु पर्ने भयो यतिलाई, यहाँ यो प्याराग्राफ सबैलाई क्यापिटल लेटर बनाउनु पर्ने भयो भने मैले प्याराग्राफ सबैलाई सेलेक्सन गर्छु अनि यो जुन केस छ, यो चेन्ज केस भन्ने, यो होम ट्याबको यो ए र ए सँगै जुन छ, ए क्यापिटल ए र स्मल ए, यसमा गएर मैले क्लिक गरेँ भने अप्सन खुल्छ। यसमा गएर अप्पर केस गरिदिएँ भने के गर्ने भयो, यसले मलाई भए जति सबै क्यापिटल गरिदिने भयो। हुन त सबै क्यापिटल भयो, तर मैले के गर्नुपर्ने छ भने मैले अल क्याप्स गर्नुपर्ने छ। अवस्था चाहिँ के भयो भने अप्सनमा अल क्याप्स भनेर आयो भने त्यस्तो अवस्थामा यो गरेर भएन कि, त्यसलाई चाहिँ हामीले यहाँ फन्ट डायलग बक्समा गएर यो अल क्याप्समा टिक लगाएको हुनु पर्यो। अब हेर्नु है, यसमा फरक के हुन्छ भने नि, जब मैले यो गर्छु, अब यसमा गएर मैले यो क्लियर गरिदिएँ भने हेर्नु है, जब म क्लियर गर्छु नि, हेर्नु त है, यहाँनिर गएर मेरो फर्मेटिङहरू सबै क्लियर गर्दाखेरि मेरो माथिपट्टिको क्लियर भएन, तलपट्टिको मात्र क्लियर भयो। यो अल क्याप्स मात्र, अल क्याप्सको मात्र टिक हट्यो के। यस्तो हुन्छ फरक चाहिँ। फेरि मैले अप्लाई के गरेको छु त्यसको आधारमा यसले मेरो अप्सनहरू फरक परिदिन्छ। क्वेसनमा के सोधेको छ त्यसको आधारमा हामीले कुन प्रयोग गर्ने भन्ने कुरा हुने भयो। यदि क्वेसनमा केही पनि भनेको छैन, सिधै यहाँनिर गएर अप्पर केस यो युज गरिदिने। यदि अल क्याप्स भनेको छ भने त्यस्तो अवस्थामा जहिले पनि हामीले सेलेक्सन गरेर जति शब्द जति सेन्टेन्स भनेको छ त्यसलाई सेलेक्सन गरेर फन्ट डायलग बक्सको यसमा टिक लगाउनु पर्यो, यति। अनि स्मल क्याप्स भनेको के हो त? अब स्मल क्याप्सको बारेमा हेरौँ है त। हेर्नु, स्मल क्याप्स भनेको चाहिँ यसको यो हाइट छ नि, यो क्यापिटल लेटर छ, यो स्मल लेटर छ हैन, यो यसको हाइट छ, यो अलिकति ठुलो छ, यो अलिकति सानो छ नि। हो, स्मल क्याप्स भनेको चाहिँ यत्रै हाइटमा यसलाई क्यापिटल लेटर बनाउने हो क्या स्मल क्याप्स। यहाँनिर हेर्नुभयो भने यो स्मल क्याप्स भन्ने देख्नुहुन्छ, अल क्याप्सको ठ्याक्कै माथिपट्टि छ फन्ट डायलग बक्समा। यसमा क्लिक गर्नुभयो र ओकेमा प्रेस गरिदिनु भयो भने हेर्नु त, क्यापिटल लेटर त क्यापिटल लेटरै बन्यो, तर यो चाहिँ केमा बन्यो त स्मल क्याप्समा बन्यो क्या। यसरी स्मल लेटरमा जुनको हाइट जत्रो छ, यो स्मल लेटरको हाइट जत्रै यसले हामीलाई क्यापिटल लेटर बनाएर राखिदियो। यसलाई स्मल क्याप्स भन्छ है। यो स्मल क्याप्सको कुरा भयो, अल क्याप्सको कुरा भयो, स्मल क्याप्सको कुरा भयो। अब एउटा क्वेसन कस्तो आउन सक्छ भने हाइड यहीँनिर है त, हाइड यस्तो खालको क्वेसन सोध्न सक्छ। Hide first word of second paragraph, दोस्रो प्याराग्राफको पहिलो शब्द जुन यो छ, मेरो लागि पहिलो प्याराग्राफ यो भयो, दोस्रो प्याराग्राफ यो भयो, दोस्रो प्याराग्राफको पहिलो शब्दलाई चाहिँ हामीले हाइड गर्नु पर्यो। हाइड गर्ने भनेको त के हो, यसलाई यहाँबाट हटाउने हो। यसलाई हटाउनको लागि हामी के गर्न सक्छौँ, यहाँबाट यसरी रिमुभ गर्न सक्छौँ। ब्याक स्पेस थिचेर डिलिट गर्ने होइन, ब्याक स्पेस थिचेर डिलिट गर्नुको मतलब यो चाहिँ पर्मानेन्टली रिमुभ भयो। तर यो चाहिँ अहिले तत्कालको लागि नदेखाउने, आवश्यक परेको खण्डमा हामीले भोलि पर्सि निकोर्सी जुन सेभ गरेको डकुमेन्ट हुन्छ त्यो सेभ गरेको डकुमेन्टबाट यसलाई फेरि देखाउन सक्छौँ। सो हाइड भनेर भन्छ त्यसलाई चाहिँ है। त्यो गर्नुपर्ने भयो भने सेम अघिकै अप्सन युज गर्छौँ, सेलेक्सन गर्ने भयौँ, पहिलो शब्द, दोस्रो प्याराग्राफको पहिलो शब्द, मेरो पहिलो प्याराग्राफ, दोस्रो प्याराग्राफ पहिलो शब्द, फन्ट डायलग बक्समा गएर यो हाइडमा टिक लगाउने। यसमा यो फन्ट डायलग बक्स ओपन गर्ने, कन्ट्रोल डी प्रेस गरेर, अनि यो हिडन भन्ने छ नि यसमा टिक लगाइदिने अनि ओके गर्ने। मेरो यहाँबाट रिमुभ भयो यो, मतलब यो यहाँबाट लुक्यो, तर यो यहीँनिर बसिरहेको छ, यो चाहिँ यहीँनिर बसिरहेको छ। यो देखाउनको लागि चाहिँ हजुरहरूले यो प्याराग्राफ भन्ने जुन यो ग्रुप छ, प्याराग्राफ ग्रुपको यो सो हाइड भन्छ यसलाई है। यो यस्तो उल्टो खालको पी जस्तो छ नि, यो सर्टिङदेखि यतापट्टि साइडमा उल्टो खालको पी, यसमा क्लिक गर्नुभयो भने यो हाइड गरेको अप्सन देखिन्छ। यो फर जुन छ यसको तलपट्टि यसरी देखिने भयो फर भनेर। अनि फेरि यसमा क्लिक गऱ्यो भने यो फेरि लुक्छ। यसलाई हाइड गरेको भनेर भन्छ। कुनै पनि टेक्स्ट, कुनै पनि सेन्टेन्स हाइड गर्नुपर्ने भयो भने हामीले त्यसरी अप्लाई गर्न सक्ने रहेछौँ। सेन्टेन्स टेक्स्टलाई सेलेक्सन गर्ने, फन्ट डायलग बक्समा गएर हिडनमा टिक लगाउने। यो नोट पनि गर्नु। टेक्स्ट सेन्टेन्स हाइड गर्नुपर्दा भनेर लेख्ने, सेलेक्ट गरेर फन्ट डायलग बक्सको फन्ट डायलग बक्स हुन्छ त्यसको इफेक्टमा भएको हिडनमा टिक लगाएर ओके गर्ने। लेख्नु त, हिडनमा टिक लगाउने अनि ओके गर्ने। यहाँसम्म क्लियर हुनुभयो? ल ल, यहाँसम्म भयो है। यो फन्ट डायलग बक्सको यो फन्ट ट्याबको हामीले लगभग सबै सक्यौँ। अब हेर्नु, एडभान्समा धेरै सोध्दैन। यो एडभान्सको दुईटा अप्सन चाहिँ यहाँ हजुरहरूले याद गर्नुपर्छ। दुईटा अप्सन के हो भन्दाखेरि यो स्केल र स्पेसिङ भनेर भन्छ क्या। पहिला पनि एउटा दुईटा ग्रुपमा कोही क्वेसन सोधेको छ यसबाट पनि। यो क्यारेक्टरको स्पेसिङ भनेको चाहिँ यो एउटा क्यारेक्टर र यो अर्को क्यारेक्टर बिचमा कति ग्याप छ भन्ने कुरा हो। यो स्पेसिङलाई चाहिँ त्यो भन्छ। यो स्पेसिङ क्यारेक्टर भनेर यहाँ हेर्नु, क्यारेक्टर भनेको यो एउटा क्यारेक्टर भयो, यो अर्को क्यारेक्टर भयो। यो क्यारेक्टर बिचको जति ग्याप छ यसलाई हामी क्यारेक्टरको स्पेसिङ भनेर भन्छौँ। र क्यारेक्टरको स्केल भनेको कति जुम गर्ने कति जुम आउट गर्ने भन्ने कुराहरू चाहिँ यसले डिटरमाइन गर्छ क्या, कति हाइट विथ ठुलो बनाउने भन्ने कुराहरू। अहिले 100%मा छ, यसलाई मैले बढाएर चाहिँ 200% गरेर ओके गरेँ भने हेर्नु त सेलेक्टेड के भयो, टेक्स्टहरूको चाहिँ स्केल चाहिँ अलिकति बढी भयो कि, स्केल भन्छ यसलाई है। यहीँ फन्ट डायलग बक्सको एडभान्समा के रहेछ, क्यारेक्टर नोट गरिहाल्नु त, फन्ट डायलग बक्सको एडभान्स भनेर स्केल भनेको क्यारेक्टर कति ठुलो कति सानो देखाउने। फन्ट साइज एक्ज्याक्टली सेम हुन्छ, जस्तो कि मेरो फन्ट साइज अहिले 12 छ, यसलाई मैले स्केल गरेर 200 बनाइदिएँ भने फन्ट साइज बढ्दैन, फन्ट साइज 12 को 12 बस्छ। तर यो के भयो, फन्ट साइज त्यति भए तापनि 200%ले डबल भयो क्या, ठ्याक्कै 12 को 24 हुन्छ नि जुन हो त्यस्तो भयो क्या यो चाहिँ फन्ट साइज। तर फन्ट साइज चाहिँ त्यही बसिरह्यो, खालि स्केलिङ मात्र के भयो यसको बढ्यो। यदि कुनै पनि क्यारेक्टरको स्केल चेन्ज गर्नु भन्यो भने हामीले यहाँ आएर चेन्ज गर्न सक्ने रहेछौँ। यो नोट गर्नु, यो तपाईँहरूले बिर्सिनुहुन्छ तर क्वेसनमा आउन सक्छ। Change scale of character to 200% भनेर भन्न सक्छ। हो, एक्ज्याक्टली म्याग्निफायर जस्तो है, साइज चाहिँ त्यस्तै हुन्छ तर देखाउनलाई चाहिँ ठुलो देखाइयो नि होइन, त्यो भयो। यहाँनिर हेर्नु, स्केल 200% गरिन्छ, कहिलेकाहीँ 250 भन्न सक्छ। यो ड्रप डाउनमा गएर हेर्दाखेरि 250 छैन, मैले अघि नै भनिहालेँ हजुरहरूलाई टाइप पनि गर्न मिल्छ भनेर, तर यसको म्याक्सिमम र मिनिमम भन्ने चाहिँ हुन्छ। यसरी मैले 250 गरेँ भने 250मा भयो, टाइप आफैले टाइप पनि गर्न मिल्यो किबोर्डबाट होइन। यसको म्याक्सिमम चाहिँ कति 500 छ कि कति छ है, हेर्नु 500सम्म गयो। अब म यसलाई 500को ठाउँमा 600 बनाउँछु है त, कतिसम्म छ, 600 पनि हुँदो रहेछ। 600सम्म म्याक्सिमम 600सम्म, 1देखि 600सम्मको नम्बर चाहिँ यहाँनिर अप्लाई गर्न मिल्दो रहेछ। त्यो स्केलिङ भन्छ, स्केल बाई 500% भनेर भन्यो भने यहाँ आएर हालिदिने हो। नर्मलमा चाहिँ के हुन्छ, हाम्रो 100% स्केलिङ हुन्छ। भयो। ल अब हेर्नु स्पेसिङ भन्छ। स्पेसिङ भनेको चाहिँ अब यो स्केलिङको त कुरा थाहा भइहाल्यो, यस्तो हुँदो रहेछ। स्पेसिङ भनेको चाहिँ यो क्यारेक्टर र यो क्यारेक्टर बिचमा कति डिफ्रेन्स राख्ने भन्नको लागि हो है। सुरुमा मैले सेलेक्ट गरेँ, यहाँ गएँ, एडभान्समा आएँ। अब यसमा चाहिँ एक्सपान्ड गर्ने कि खार्ने भन्नेको यो दुईटा चाहिँ। एक्सपान्ड गर्ने हो भने कति पोइन्टले एक्सपान्ड गर्ने, यहाँ तलपट्टिको एक्जाम्पल हेर्नु होइन, जति पोइन्ट बढाउँदै बढाउँदै जानुहुन्छ यतापट्टि त्यति पोइन्ट बढ्दै बढ्दै जान्छ, यो एक्सपान्ड हुँदै हुँदै जान्छ, एउटा दुईटा बिचको क्यारेक्टर बिचको स्पेसिङ त्यसरी थपिँदै थपिँदै जान्छ। यदि भनेको छ भने कहिलेकाहीँ यहाँनिर extend character spacing by 2 centimeter for first word भनेर भन्न सक्छ कि। मैले भनेको बुझ्नु भएन होला, मैले यहाँ के भने भने ल यस्तो भनिदिन्छ, extend character spacing for first word by 2 centimeter भनेको छ नि। फर्स्ट वर्ड भनेको मानौ यो भयो है, किन भन्दा कुन प्याराग्राफको भनेको छैन, कुनै पनि प्याराग्राफ नतोकेको अवस्थामा हाम्रो पहिलो शब्द जे छ त्यही शब्द हाम्रो फर्स्ट वर्ड भयो, यो भयो। यसलाई मैले सेलेक्सन गरेँ, सेलेक्सन गरेर फन्ट डायलग बक्सको एडभान्समा गएँ। एडभान्समा गएपछि मलाई के भनेको छ, एक्सटेन्ड भनेको छ नि त होइन, अथवा इन्क्रिज भन्न सक्छ होइन, अथवा एक्सपान्ड भनेर भन्न सक्छ। त्यो क्वेसनमा के आएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एक्सपान्ड भन्छ, एक्सटेन्ड भन्छ, इन्क्रिज भन्छ भने हामीले यहाँनिर एक्सपान्डेड भनेर छान्छौँ। अनि कति भनेको छ, 2 भनेको छ भने यहाँबाट तपाईँहरूले यहाँनिर यसको ठाउँमा 2 लेखेर मात्र भएन, यो चाहिँ 2 PT भन्छ, यसलाई चाहिँ इमेजरिङ युनिट भनेर भन्छ क्या। यो अस्तिको अगाडिको क्लासमा तपाईँहरूलाई मैले एउटा उयसमा गएर चाहिँ एडभान्समा मेजरिङ युनिट हुन्छ, मेजरिङ युनिटमा इन्च, पोइन्ट, सेन्टिमिटर, मिलिमिटर त्यो चेन्ज गर्न मिल्छ भनेर भनिरहेको थिएँ। यहाँनिरबाट हामीले के गर्नु पर्यो, 2 मेजरिङ युनिट CM पनि लेख्नु पर्यो, किन भन्दा मैले यो के गर्नुपर्नेछ, एक्सपान्ड बाई 2 सेन्टिमिटर गर्नुपर्नेछ। त्यही भएर कुनै पनि ठाउँमा यदि मेजरिङ युनिट यहाँ भइरहेको मेजरिङ युनिटभन्दा डिफ्रेन्ट दिएको छ, फरक दिएको छ भने त्यस्तो अवस्थामा त्यो मेजरिङ युनिट हामी आफैले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। CM भन्छ भने CM type गर्ने, इन्च भन्छ भने IN type गर्नु पर्यो। म यहाँ लेखिदिन्छु है त। यदि CM भन्छ भने के गर्ने, सेन्टिमिटर भन्छ भने CM राख्नु पर्यो हैन। इन्च भन्छ भने के गर्नु पर्यो, यसलाई इन्च भन्छ भने IN राख्नु पर्यो। मिलिमिटर भनेर भन्छ भने यसलाई के गर्नु पर्यो, MM राख्नु पर्यो। पोइन्ट भन्छ भने यसलाई के राख्छौँ, PT भनेर राख्छौँ। मेजरिङ युनिट आयो भने चाहिँ हामीले त्यसरी स्पेसिफाई गरिदिनु पर्यो। जस्तो अहिले मेरो केसमा यहाँ पोइन्ट थियो तर सेन्टिमिटर भनेको हुनाले चाहिँ मेरो मेजरिङ युनिट फरक पर्यो, जसको लागि मैले के गर्नु पर्दो रहेछ, यहाँबाट मेरो मेजरिङ युनिटमा चाहिँ यो एक्सपान्ड भनेर मैले छाने, पोइन्ट आयो तर मलाई सेन्टिमिटरमा चाहिएको छ, त्यही भएर यतिलाई मैले हटाएर 2 सेन्टिमिटर भनेर राख्नु पर्यो। यसरी है, यति गर्ने। एक्सपान्ड गर्दाखेरि त्यो हुन्छ। तर सेलेक्टेड टेक्स्ट यदि मेरो सेलेक्सन छैन भने कर्सरको पोजिसनमा मात्र अप्लाई हुन्छ, त्यो मैले बारम्बार भनिराखेको छु। के भनेको छ, त्यो टेक्स्टलाई सुरुमा सेलेक्सन गर्ने, जस्तो मैले यसलाई सेलेक्सन गर्नुपर्ने छ, त्यही भएर यसलाई सेलेक्सन गरेर यहाँनिर आएर मैले यो के हुन्छ, एक्सपान्ड हुन्छ, कतिले हुन्छ, 2 सेन्टिमिटरले हुन्छ भनेर मैले अप्लाई गरिदिएँ भने यति गरेर मैले तलपट्टि ओकेमा क्लिक गरेँ भने मेरो यो जुन शब्द छ यतापट्टि साइडमा तलपट्टि हेर्नुभयो भने हेर्नु, शब्दको प्रत्येक अक्षर के भइरहेछ, 2 सेन्टिमिटरले एक्सपान्ड भइरहेको छ क्या। यो शब्द र यो शब्द बिचको ग्याप के भयो, 2 सेन्टिमिटरले बढ्यो। यसलाई भनिन्छ क्यारेक्टर स्पेसिङ। हेर्नु, स्पेसिङ फेरि हामीसँग 3 खालको स्पेसिङ हुँदो रहेछ। एउटा क्यारेक्टरको स्पेसिङ हुँदो रहेछ, एउटा लाइन स्पेसिङ हुँदो रहेछ, एउटा प्याराग्राफ स्पेसिङ भन्ने हुँदो रहेछ। अब तोकेरै दिन्छ स्पेसिङ भनेर, उसले यो स्पेसिङ भनेर तोकेरै दिन्छ, नतोक्ने भन्ने अवस्था नै हुँदैन है।
क्यारेक्टर स्पेसिङ भन्यो भने हामीले फन्ट डायलग बक्सको त्यो ठाउँमा लगेर अप्लाई गर्दा रहेछौँ। लाइन स्पेसिङ भन्यो भनेदेखि लाइन स्पेसिङ लाउने ठाउँ पनि छ। प्याराग्राफ स्पेसिङ भन्यो भनेदेखि प्याराग्राफ स्पेसिङ लाउने ठाउँ पनि छ। यो तिनवटा अप्सन हामीले क्वेसनमा के सोधेको छ त्यसको आधारमा अप्लाई गर्ने ठाउँ फरक फरक हुन सक्छ। ल, यतिसम्म क्लियर हुनुभयो नि होइन? क्यारेक्टर स्पेसिङ लगाउन सक्नुहुन्छ। अब यो पोजिसन भन्ने त हामीले नर्मल पोजिसन टेक्स्टलाई चाहिँ कहाँनिर राख्ने हो, ठुलो बनाएर राख्ने कि यो हेर्नु तलपट्टिबाट कति राइज गर्ने भन्नको लागि हो। यो चाहिँ यो लोवर्ड भनेको तलपट्टिबाट कति तल लाने अनि राइज भनेको तलबाट माथि कति ल्याउने भन्नको लागि हो है। यो दुईटा चाहिँ एकदम याद गर्नु पर्यो, प्र्याक्टिस राम्रोसँग गर्नु पर्यो। क्वेसन आउन सक्ने सम्भावना धेरै छ यो दुईटाबाट पनि। ठिक छ, यति बुझ्नुभयो भने हुन्छ। तलपट्टिको यो ओपन टाइप फिचरहरू खासै जरुरी हाम्रो लागि हुँदैन। यो लोवर भनेको पनि यस्तै अघि जे गरेँ मैले जसरी देखाएँ हेर्नु, माथिपट्टिको यो यसको लाइन छ तर यो लाइनभन्दा अलिकति तल झऱ्यो नि, त्यसलाई हामीले पोजिसनिङ भनेर भन्छौँ क्या, क्यारेक्टरको पोजिसनिङ भनेर भन्छ। त्यो क्यारेक्टरको पोजिसनिङ चाहिँ त्यसरी मिलाउन सकिँदो रहेछ यो एडभान्सको यो पोजिसनिङ भन्ने अप्सनमा। ल, यति गर्नुभयो भने फन्ट डायलग बक्ससँग रिलेटेड क्वेसनहरू जस्तो सुकै सोध्योस् तपाईँहरूले आँखा चिम्लेर मिलाउन सक्नुहुन्छ है। प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब यहाँ के पढियो पढियो जस्तो लाग्छ भने तपाईँहरूले अलिअलि नोट गर्नु भएको छ त्यहाँ मैले भनेको कुराहरू, भिडियो पनि हुन्छ। सँगसँगै एउटा के चाहिँ गर्नु पर्यो भनेदेखि मैले के भनिरहेछु तपाईँहरूलाई, यो सेट एज डिफल्ट नचलाउनु अहिले होइन, यो सेट एज डिफल्टमा क्लिक नगर्नु। त्योदेखि बाहेक अरू जेसुकै गरेर अप्लाई गरे तापनि यही एउटा डकुमेन्टमा मात्र अप्लाई हुन्छ, त्यसले केही पनि फरक पार्दैन भनेर मैले भनिरहेको थिएँ है। त्यही भएर तपाईँहरूले यो सेट एज डिफल्टलाई अहिले नचलाउनु। त्योदेखि बाहेक यसले के काम गर्दो रहेछ, वर्डलाई सेलेक्सन गर्ने अनि यो तलपट्टिको एक्जाम्पल यहीँनिर भएको यो प्रिभ्यू हेर्नुभयो भने पनि थाहा भइहाल्छ है। सबस्क्रिप्टले के गर्छ, सुपरस्क्रिप्टले के गर्छ, स्ट्राइक थ्रो भनेको के हो, डबल स्ट्राइक थ्रो भनेको के हो, अल क्याप्स भनेको के हो, यो स्मल क्याप्स भनेको के हो, हिडनले के गर्छ भन्ने कुराहरू अप्लाई गर्न पाइहाल्यो। ल, अब यो टेक्स्ट इफेक्ट भन्ने चाहिँ एउटा, यो टेक्स्ट इफेक्ट भनेको चाहिँ हाम्रो टेक्स्ट फिल गर्ने, यो आउटलाइन गर्ने कुराहरू हो। यसबाट खासै क्वेसन अहिलेसम्म सोधेको छैन है। मेनली चाहिँ यो तपाईँहरूले यति कुराहरूलाई चाहिँ मजाले बुझ्नु पर्यो। ल, यसमा केही कन्फ्युज छ कि छैन भन्नु त?
एएलटी एनटिआई जुन भन्नुभयो नि, त्यो कस्तो हो? एएलटी थिचेर एनटिआई थिच्न सर लेटर?
के भन्नुभयो सर, बुझिनँ।
त्यो टेबल इन्सर्ट हुन्छ भन्नुभयो नि, त्यो सर्टकट कि अल्ट र।
यस्तो हो कि सर, त्यो भनेको तपाईँले अल्ट की किबोर्डबाट अल्ट की थिच्नुभयो भने यहाँ माथिपट्टि यो क्यारेक्टर देखिन्छ क्या। यो जुन जुन क्यारेक्टर हुन्छ त्यो त्यो क्यारेक्टर प्रेस गर्दै जानुभयो भने त्यसको लागि सर्टकट की आइहाल्छ। जस्तो इन्सर्ट गर्नको लागि मैले एन प्रेस गरेँ भने इन्सर्ट भयो। इन्सर्टमा पनि यसरी क्यारेक्टर देखाएको छ, इच एन्ड एभ्री रिबनको लागि क्यारेक्टर देखाएको छ क्या। अब जस्तो टेबल छ नि, यो टेबलमा मैले टेबल ओपन गर्नुपर्ने भयो भने, टेबलको अप्सन ओपन गर्नुपर्ने भयो भने टी प्रेस गरेँ कि यसरी यो। अब इन्सर्ट टेबल गर्नुपर्ने छ भने I press गर्नु पर्यो, ड्र गर्नुपर्ने छ भने ड्र गर्नु पर्यो, एक्सलको स्प्रेडसिट ओपन गर्नुपर्ने छ भने यो गर्नु पर्यो। हो त्यस्तो कुरा हो कि सर। यो चाहिँ अल्ट थिचेपछि आउँछ त्यो चाहिँ अल्ट अनि यन, यन ट्याबभित्रको यी रिबनहरूको अप्सन, अनि त्यो जुन रिबन क्लिक गर्छु त्यो प्रेस गर्छु त्यो रिबनको क्यारेक्टर त्यसको अप्सन, अनि त्यो मध्ये पनि जुन क्लिक गर्छु, जुन प्रेस गर्छु क्यारेक्टर किबोर्डबाट, त्यही क्यारेक्टरको अप्सन चाहिँ ओपन गरिदिन्छ यसले।
हुन्छ सर।
ल अब अगाडि बढौँ है त। अब त्यसपछि यो सेकेन्ड नम्बरको कुरा, यो सेकेन्ड नम्बरको भनेको चाहिँ हामीसँग यो बुलेट, यसलाई यो अप्सनलाई बुलेट्स भन्छ। यसमा होभर गर्नुभयो भने बुलेट्स देखाउँछ, यसमा गर्नुभयो भने नम्बरिङ भनेर देखाउँछ, यसमा जानुभयो भने मल्टिलेभल नम्बरिङ भनेर देखाउँछ, मल्टिलेभल लिस्ट भन्छ। यो लेफ्ट इन्डेन्ट, यो अथवा यो डिक्रिज इन्डेन्ट भनेर भन्छ, यसलाई इन्क्रिज इन्डेन्ट भनेर भन्छ। यो चाहिँ अनि सर्टिङ अथवा अर्डरिङ गर्नुपर्ने भयो भने यो सर्टिङको अप्सन।
सर, थोरै स्क्रिन ठुलो बनाउनु पाए हुन्थ्यो सर।
ल हेर्नु है त, यसलाई बुलेट भनेर भन्यो यो। अब यहाँ होभर गर्दा मेरोमा देखाउँदैन है, अब म्याग्निफायर युज अब चाहिँ देखाउँछु। ल यो बुलेट भयो। अब यो नम्बरिङ भयो है, नम्बर 1 2 3 गर्दै नम्बरमा लिस्ट तयार गर्नुपर्ने भयो भने यसको प्रयोग गरिँदो रहेछ। यो भनेको मल्टिलेभल नम्बर हुन्छ, जस्तो 1 भित्र ए भित्र आइराख्नु पर्ने भयो भने यसको प्रयोग गरिन्छ। अनि यो इन्डेन्टेसन इन्क्रिज गर्ने कि डिक्रिज गर्ने भन्ने कुराहरूको लागि यो अप्लाई गरिन्छ। अनि यो सर्टिङ भनेको चाहिँ हाम्रो यो जस्तो यो जुन छ नि, यो मेरो माथिपट्टिको यो जुन प्याराग्राफहरू छ, यो प्याराग्राफमा त मेरो यहाँ भी छ, यहाँ एफ छ, यहाँ डब्लु छ नि, यिनीहरूको अर्डरिङ मिलाउनु पर्ने भयो भने चाहिँ मैले यो अप्सनको प्रयोग गर्छु सर्टिङको, यसरी गरिन्छ है। अनि त्यसपछि यो सो हाइड भन्ने त यो खालि हामीले जुन हाइड गरेको क्यारेक्टरहरू हुन्छ त्यसलाई देखाउनको लागि, मेरो कुन कुन ठाउँमा पेज ब्रेक भएको छ त्यो हेर्नको लागि, अनि ट्याबहरू कहाँ कहाँ प्रयोग भएको छ त्यो हेर्नको लागि, प्याराग्राफ चेन्ज कहाँ कहाँ भएको छ त्यो हेर्नको लागि हामीले यसलाई क्लिक गरेर इनेबल अनि फेरि क्लिक गरेर डिजेबल गर्छौँ। ल अब यिनीहरू पनि एकदम सजिला छन्, खासै गाह्रो केही पनि छैन। हामीले बुलेट्समा बनाउनु पर्ने भयो भने खालि के गर्छौँ, यसमा क्लिक गर्छु म यसरी, अनि फर्स्ट बुलेट, एनदर बुलेट, अनि मैले फेरि इन्टर प्रेस गरेँ भने अटोमेटिक यो बुलेटहरू चाहिँ यसरी यो जुन डट डट छ कालो थोप्ला, यो थोप्ला आफै आउँदै जान्छ। अब अर्को बुलेटको लागि चाहिँ हामीले यसरी ल यसरी इन्टर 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 गरेर बुलेटहरू हामीले जेनेरेट गर्दै गर्दै जाँदो रहेछौँ यसमा क्लिक गरेर। अब सँगै सानो एरो पनि छ, हजुरहरूले यहाँ सँगै हेर्नुभयो भने सानो एरो छ, यसमा चाहिँ बुलेटको डिजाइनहरू हो क्या, यो चाहिँ कस्तो खालको बुलेट युज गर्ने भन्ने कुरा हामीले यहाँबाट चाहिँ चुज गर्न सक्छौँ। मेरोमा जे छ तपाईँहरूकोमा त्यही हुनुपर्छ भन्ने हुँदैन है, मेरोमा फरक बुलेटको स्टाइलहरू हुनसक्छ। मैले लेटेस्ट प्रयोग गरेको बुलेटहरू चाहिँ यहाँनिर देखाउँछ, हजुरहरूकोमा यही सबै हुँदैन। जस्तो कहिलेकाहीँ क्वेसनमा के सोध्छ भने type the following list using hand bullet भनेर भन्छ होइन, युजिङ ह्यान्ड लिस्ट स्टाइल भनेर भन्न सक्छ। यो ह्यान्ड भनेको यो लिस्ट स्टाइल हो, एक खालको यो पेन्सिल हुनसक्छ, यो फरक फरक बुलेटको लिस्टहरू हुनसक्छ कि। यसको लागि चाहिँ के गर्नु पर्यो, ल make bullet list using hand arrow style, hand arrow स्टाइलवाला बुलेटको लिस्ट युज गरेर लिस्ट तयार गर्नु भनेर भन्यो। अब त्यसको लागि चाहिँ कसरी बनाउने भन्दाखेरि मैले एरो छ अरे, यसमा अप्सन सेलेक्सन गर्न मिल्छ भनेर भने यस्तो अप्सन के यो ह्यान्ड एरो भनेको चाहिँ यो भयो, ह्यान्डले देखाएको जस्तो पोइन्ट गरेको जस्तो भयो होइन। अब हजुरहरूकोमा त यो छैन, त्यहाँ ल्याबमा पनि यो नहुन सक्छ। यदि प्रिभियस कुनै ग्रुपलाई सेम क्वेसन आएको छ, त्यो ग्रुपले अप्लाई गरेको छ भनेदेखि त्यस्तो बेलामा तपाईँहरूको कम्प्युटरमा चाहिँ यो एरो अलरेडी बसिरहेको हुनसक्छ। यदि छैन भने मैले के गर्नु पर्यो, डिफाइन न्यू बुलेट गर्नु पर्यो क्या। सबैकोमा यही अप्सन हुन्छ है, जुनसुकै वर्डको भर्जन भए तापनि यो बुलेटको जुन एरो हुन्छ यो यसमा क्लिक नगर्ने, यसमा क्लिक गर्नुभयो भने पनि चेन्ज गर्न मिल्छ पछि, यसमा क्लिक नगरिकन यो एरोमा क्लिक गर्नुभयो भने यो बुलेटले दिने अप्सनहरू हामीलाई ओपन गरिदिन्छ। त्यो मध्ये डिफाइन न्यू बुलेट्स भनेको जुन छ यसमा चाहिँ मैले के गर्न सक्दो रहेछु, मैले आवश्यक ठानेको आवश्यक परेको बुलेटलाई सेलेक्सन गर्न मिल्दो रहेछ। यसमा गएर हेर्नु त, यसमा गएपछि मेरो यो डिफाइन न्यू बुलेट भनेर एउटा अप्सन खुल्छ। त्यहाँ नोट गर्नु, यदि नयाँ स्टाइलको बुलेट राख्नु परेमा बुलेटको जुन यो सिम्बोल हुन्छ त्यो सिम्बोल नयाँ स्टाइलको नयाँ तरिकाको राख्नु परेमा के गर्ने रे? बुलेट लिस्टको एरोमा क्लिक गर्ने, यो माथिपट्टिको एरो, यो एरो, अनि यसको डिफाइन न्यू बुलेट भन्नेमा क्लिक गर्ने, जुन सबैभन्दा लास्टमा छ। यो लेख्नु, डिफाइन न्यू बुलेटमा क्लिक गर्ने। ल, यति भएपछि अब हामीसँग यहाँनिर अप्सनहरू दियो। यहाँ बुलेट त छान्न दिएन, अप्सनहरू दियो, जसमा सिम्बोल भन्यो एउटा बटनको नाम, पिक्चर भन्यो अर्को बटनको नाम, अनि यो बुलेटको फन्ट पनि हामीले अप्लाई गर्न मिल्छ, त्यो फन्टको नाम यहाँनिर भन्यो है, कुन फन्टमा राख्ने भनेर। अनि अलाइनमेन्ट कतापट्टि राख्ने भन्दा लेफ्ट सेन्टर राइट कतापट्टि गर्ने भन्छ। यो चाहिँ यो भाग है, यो जुन भाग छ नि, यो भागमा बुलेटलाई कुन साइडमा अलाइन गर्ने भन्नको लागि हामीले राइट अलाइनमेन्ट भन्यो भने राइट साइडबाट सेन्टर उयो हुन्छ, सेन्टर भन्यो बिचमा जान्छ, लेफ्ट भन्यो भने लेफ्ट साइडबाट अलाइन हुन्छ। त्यसरी हामी अलाइनमेन्ट अप्लाई गर्न सक्छौँ। यदि बुलेटको मात्र अलाइन भन्छ भनेदेखि चाहिँ हामीले त्यसरी यहाँनिर आएर बुलेटको अलाइनमेन्ट सेट गर्न सक्दा रहेछौँ। क्वेसनमा पुरै इन्टायर डकुमेन्टको अलाइनमेन्ट भन्यो भनेदेखि चाहिँ यहाँ तलपट्टि चाहिँ यो अलाइनमेन्टहरू यहाँबाट सेलेक्सन गर्न मिल्छ। बुलेट अथवा नम्बरको अलाइनमेन्ट भन्यो भनेदेखि चाहिँ नयाँ बुलेट डिफाइन गर्ने अथवा नम्बर लिस्ट डिफाइन गर्ने ठाउँमा आएर यही अलाइनमेन्ट सेक्सनमा चाहिँ तपाईँहरूले यहाँबाट सेलेक्सन गर्नुपर्छ। ल, अब एरो कहाँबाट छान्ने भन्दाखेरि यो सिम्बोलबाट एरो छान्न सिम्बोल बटनमा क्लिक गर्ने, त्यहीँ तलपट्टि है, सिम्बोल अन्त पनि छ, इन्सर्टमा पनि छ सिम्बोल, त्यहाँ गएर सिम्बोल छानेर भएन। बुलेटको सिम्बोल राख्नुपर्ने भएको हुनाले, बुलेटमा फरक सिम्बोल राख्नुपर्ने भएको हुनाले चाहिँ हामीले त्यो जुन अगाडिपट्टि लेखेको प्रोसेस छ त्यो प्रोसेस फलो गर्दै आएर यो सिम्बोल भन्ने बटनमा क्लिक गर्ने भयौँ। यसमा क्लिक गरिसकेपछि मसँग सिम्बोलको डायलग बक्स ओपन गरेर राखिदिन्छ कम्प्युटरले। यसरी फन्टमा सिम्बोल टाइपको फन्ट छान्यो। यसरी स्क्रोल गर्नुभयो, यहाँनिरबाट यसरी तलमाथि स्क्रोल गर्नुभयो भने चाहिँ यसले यसरी हामीलाई स्क्रोल गरिदिन्छ, बुलेटको सिम्बोल सेलेक्सन गर्न मिल्ने अप्सन दिन्छ। अब एरो त छैन यहाँनिर, ह्यान्डको एरो। यहाँ तलपट्टि हेर्नुभयो भने मैले रिसेन्टली युज गरेको जे जे बुलेटको टाइपहरू छ त्यो बुलेटको टाइपहरू यहाँनिर देखायो, तर हजुरहरूकोमा यहीँनिर पनि नहुन सक्छ यो। अब के गर्नु पर्यो भने यहाँनिरबाट फन्ट मिल्छ के छान्नलाई, यो जुन छ फन्ट, यो फन्ट छान्न मिल्छ। यो फन्टमा चाहिँ दुईटा फन्ट टाइप गर्नु, एउटा विङडिङ्स भन्ने छ, यो यहाँबाट विङडिङ्स भन्नेमा चाहिँ आइकनहरू हुन्छ है, मेनली यो कम्प्युटरमा हुन्छ। अलरेडी कम्प्युटर इन्स्टल गर्दैखेरि, अपरेटिङ सिस्टम हाल्दैखेरि यो फन्ट आफै इन्स्टल भएर आएको हुन्छ। त्यही भएर विन्डोजको अपरेटिङ सिस्टममा सबै कम्प्युटरमा प्राय गरी यो विङडिङ्स भन्ने फन्ट एभाइलेबल छ। हजुरले यो विङडिङ्स भन्ने फन्टलाई सेलेक्सन गर्ने यहाँबाट सिम्बोल, यहाँ माथिबाट होइन, फेरि यहाँ फन्ट भन्दाखेरि यहाँबाट सेलेक्सन गरेको थियो भन्ने होइन है, हामी बुलेटको काम गर्दैछौँ, त्यही भएर बुलेटभित्र यो सिम्बोलको काम गर्दैछौँ, सिम्बोलको फन्ट छान्न मिल्दो रहेछ यहाँबाट, त्यही भएर यसमा गएर हामीले विङडिङ्स भन्ने फन्ट छान्यौँ। अब विङडिङ्समा धेरै छ आइकनहरू, जस्तै क्लकको आइकन छ होइन, यो क्लकको आइकनहरू भयो। एरो छान्नु पर्यो, कस्तो कस्तो एरो छ त्यो एरोहरू यहाँबाट छान्न मिल्दो रहेछ। अझै स्क्रोल तलमाथि स्क्रोल गर्नुभयो भने यहाँ छ, थुप्रो छ है। मोबाइल यो फोनको आइकन छ, यो क्यान्डलको आइकन छ, बुकको आइकन छ, बेलको आइकन छ, ग्लासको आइकन छ, सिजरको आइकन छ, पेन्सिलको आइकन छ, फोल्डरको आइकन छ, फोल्डर ओपनको आइकन छ, फाइलको आइकन छ है, यो टाइमरको आइकन छ, किबोर्डको आइकन भयो, माउस भयो। अब के छान्नुपर्ने हो त्यसमा हामीले क्लिक गरेर त्यो आइकनलाई सेलेक्सन गर्न सक्छौँ। जस्तो ह्यान्ड एरो भनेको छ, यो एरो मैले सेलेक्सन गरेर के गर्न सक्छु, यहाँ तलपट्टि ओके भन्ने छ, यो एक ओकेमा क्लिक गरिदिन सक्छु। यहाँबाट आफ्नो आवश्यकता अनुसार छान्न पाइने भयो। जस्तो मलाई माउसको चाहिँ बुलेटको आइकनमा युज गर्नुपर्ने भयो भने मैले यसलाई सिलेक्सन गरेँ, यहाँबाट ओके गरेँ। मेरो हेर्नु प्रत्येक बुलेट चाहिँ अब कस्तो रूपमा देखिने भयो, माउसको आइकनको रूपमा देखिने भयो यहाँबाट। अनि यसलाई मैले यहाँ यति छानिसकेर फेरि ओके गरेँ भने अब this is my new, ल यति त गर्न पाइयो नि त होइन। ल बुलेटको आइकन चेन्ज गर्न सक्नु पर्यो। यति गरिसकेपछि प्रोसेस हामीले फलो गर्दै गयौँ भनेदेखि ठ्याक्क बुलेट जस्तो भनेको छ क्वेसनमा त्यो अनुसारको बुलेटको आइकन चेन्ज गरिन्छ। युज गरेको बुलेटको आइकन यहाँ माथि पनि आएर बस्दो रहेछ भनेर मैले अघि भनिहालेँ। यो नम्बरको होमवर्क भयो तपाईँहरूलाई। यो नम्बर चाहिँ एबिसिडी पनि युज गर्न मिल्छ, अनि नयाँ नम्बर फर्मेट पनि डिफाइन गर्न मिल्छ। यहाँनिर गएर कस्तो फर्मेटमा युज गर्ने भनेर यो यहाँनिर छ है सबै। अब यो चाहिँ तपाईँहरूलाई होमवर्क है त, यो तपाईँहरू आफूले खोलेर प्र्याक्टिस गर्नु, अनि कुनै कन्फ्युजन भयो भने हामी भोलि गर्छौँ। यो नम्बरको चाहिँ तपाईँहरूलाई होमवर्क भयो। अब अर्को हेर्नु है। ल अब मैले तपाईँहरूलाई अगाडिको क्लासमा के भनिरहेको थिएँ भने यो जुन ग्रुप छ यो ग्रुप यहाँ जे अप्सन छ त्यसमा मात्र प्रयोग गर्न मिल्छ भनेर मैले भनिरहेको थिएँ है। मतलब फन्ट भनेको चाहिँ के रहेछ, इन्डिभिजुअल, यो एउटा इन्डिभिजुअल फन्टमा पनि अप्लाई गर्न मिल्ने रहेछ। यहाँनिर भएका जति पनि अप्सनहरू छन् ती अप्सनहरू यहाँ इच एन्ड एभ्री अप्सनहरू इन्डिभिजुअल फन्टमा अप्लाई गर्न मिल्दो रहेछ। त्यही भएर यो फन्ट ग्रुप भयो। तर यो जुन ग्रुप छ यो ग्रुपमा भएको जति पनि अप्सनहरू छ त्यो अप्सनहरू चाहिँ हामीले प्याराग्राफमा युज गर्न मिल्छ के। प्याराग्राफमा कहिलेकाहीँ क्वेसनमा फर्स्ट लाइन मात्र भन्यो भनेदेखि क्वेसनमा यदि त्यो क्वेसन त्यस्तो क्वेसन त आउँदै आउँदैन होइन, तर पुरानो क्वेसनहरू जुन पुरानो क्वेसनहरू छ त्यो बुकमा भएका क्वेसनहरू, ती बुकमा भएका क्वेसनहरूमा चाहिँ हामीले पाउँछौँ क्या, फर्स्ट लाइन भनेर भन्छ होइन, set the first line of first paragraph to center भनेर भन्छ। त्यो फर्स्ट लाइनलाई मात्र सेन्टर गर्न पाइँदैन, सकिँदैन भनौँ न, सकिँदैन। त्यही भएर एकछिन ल, ल फर्स्ट लाइनलाई मात्र सेन्टर गर्न सकिँदैन, किन भन्दाखेरि यो प्याराग्राफ ग्रुपमा भएको कुराहरू चाहिँ इन्टायर प्याराग्राफभरि युज हुन्छ। इभन यो बुलेट र नम्बरिङहरू चाहिँ प्याराग्राफमा युज हुन्छ। त्यही भएर हामीले यहाँबाट जब इन्टर प्रेस गर्छौँ त्यसपछि मात्र अर्को बुलेट आउने भयो क्या यसरी है। इन्टर प्रेस गर्नुको मतलब के हो, नेक्स्ट प्याराग्राफ जेनेरेट गर्नु हो। यसरी हामीले गर्ने भयौँ। अब यो अलाइनमेन्टको चारवटा अप्सन एभाइलेबल छ हामीसँग। होभर गर्नुभयो भने देखिहाल्छ, सँगै सर्टकट की पनि एभाइलेबल छ।
यो अलाइनमेन्टको मतलब चाहिँ के हो, मैले युज गरेको अलाइनमेन्ट कस्तो छ त भन्दा अहिले मेरो जस्टिफाई भन्छ यसलाई, जस्टिफाई अलाइनमेन्ट छ। यसको अर्थ के हुने भयो त, मेरो यो जति पनि प्याराग्राफहरू लेखिएको छ यो प्याराग्राफहरू चाहिँ लेफ्ट साइडबाट पनि र राइट साइडबाट पनि बराबर मिलेर गएको हुन्छ भनेर भन्छौँ। यो प्याराग्राफको जुन यो लाइन छ यो लाइन इन्डिङ लाइनदेखि बाहेक अरू लाइनहरू चाहिँ माथिपट्टिका लाइनहरू चाहिँ सबै लाइन लेफ्ट र राइटमा मिलेर गएका छन्। यदि मैले लेफ्ट अलाइनमेन्ट युज गरेको थिएँ भने के हुन्थ्यो, यसरी लेफ्टतिर मिल्थ्यो तर राइटतिर चाहिँ यसरी मिल्दैन थियो। यसलाई हामी लेफ्ट अलाइनमेन्ट भनेर भन्छौँ। त्यही यदि मैले सेन्टर गरेको थिएँ भने चाहिँ प्रत्येक जुन शब्द छन् यी शब्द चाहिँ सेन्ट्रली अलाइन भएर बस्छन्। फर इक्जाम्पल मैले यसैलाई सेन्टर अलाइनमेन्ट गरिदिएँ भने मेरो कर्सर कहाँ पुग्यो, यो जुन इन्डेन्टेसन छ यसलाई हामी इन्डेन्टेसन भन्छौँ है, यो डमरुको जस्तो छ नि। यदि तपाईँहरूकोमा देखिएको छैन भने अहिले नदेखिए पनि केही फरक परेन। यो प्राय गरी यो इन्डेन्टेसन जुन छ यो इन्डेन्टेसन, यसलाई राइट इन्डेन्ट भनेर भन्छ, यसलाई लेफ्ट इन्डेन्ट भनेर भन्छ। यो इन्डेन्टेसनको बिचमा कर्सरको पोजिसन सेट हुन्छ। अनि मैले यो अलाइनमेन्ट पनि के गरेको छु, सेन्टर अलाइनमेन्ट गरेको हुनाले चाहिँ अब मेरो टेक्स्ट के भयो, यहाँनिरबाट टाइप हुन्छ कि सेन्ट्रली अलाइनमेन्ट भयो, दुईतिरै इक्वल्ली बढेर जान्छ। यसलाई हामी सेन्टर अलाइनमेन्ट भनेर भन्छौँ। अब राइट अलाइनमेन्ट भनेको चाहिँ एक्ज्याक्टली लेफ्ट अलाइनमेन्टको अपोजिट, लेफ्टबाट सुरु हुन्थ्यो भने राइट अलाइनमेन्ट चाहिँ के हुन्छ, यसरी लेफ्टमा मिलेको छैन तर राइटमा चाहिँ यसरी मिलेको छ, यसलाई राइट अलाइनमेन्ट भन्छ। अनि मैले लेख्न थालेँ भने पनि कहाँबाट लेख्न सुरु गर्छ त, राइट साइडबाटै, होइन। Right alignment start typing from right side of the page. ल यति भएपछि त तपाईँहरूले बुझिहाल्नुहुन्छ कि अलाइनमेन्टले के काम गर्दो रहेछ। अब क्वेसनमा सोधेको अनुसार अलाइनमेन्टहरू सेट गर्न सक्नु पर्यो। यदि फर्स्ट प्याराग्राफको अलाइनमेन्ट राइट गर्नु भनेको छ भने यसरी सेलेक्सन गर्छौँ फर्स्ट प्याराग्राफलाई, अनि फर्स्ट प्याराग्राफलाई सेलेक्सन गरिसकेपछि अलाइनमेन्ट कन्ट्रोल are press गरे पनि भयो अथवा यसमा क्लिक गरे पनि भयो है। होम ट्याबमा छ है यो चाहिँ, फेरि होम ट्याबको यो alignment shortcut key control R, सिधै यहाँ नआएर तपाईँहरूले सिधै किबोर्डबाटै कन्ट्रोल र आर प्रेस गरिदिनु भयो भने पनि जति सेलेक्टेड टेक्स्ट छ यी सेलेक्टेड टेक्स्टको अलाइनमेन्ट चाहिँ राइट साइडमा गएर बस्छ। यति जस्टिफाई भनेको त नर्मली हामीले अहिले भने कन्ट्रोल जे भनेर भन्छ यसलाई, ठ्याक्कै यताबाट पनि इक्वेल यताबाट पनि इक्वेल, लेख्न लेफ्ट साइडबाटै लेख्न सुरु हुन्छ, राइट साइडमा पनि इक्वेल्ली यसरी मिलेर जान्छ। यसलाई हामी जस्टिफाई गरेको भनेर भन्छौँ। यदि यो टेक्स्ट राइट साइडमा पुग्दै पुगेन भने त हुँदै हुँदैन। अब अघि मलाई भन्नुभयो कि यहाँनिर दिस अनि त्यसपछि यहाँनिरबाट अनि यसरी गऱ्यो भने, सरी यसरी गऱ्यो भने this is गरेर यसरी गऱ्यो भने दुईटा वर्ड कता कता पुग्यो, छेउछेउमा पुग्यो भनेर मलाई भन्नुभयो कि होइन, यस्तै भएको होला सायद है। यो यसरी यता छेउछेउमा गएर बसेको छ। मेरो अलाइनमेन्ट के छ, जस्टिफाई नै छ। इभन मैले लेफ्ट अलाइनमेन्ट गरेँ भने पनि होइन, लेफ्ट अलाइनमेन्ट गरेँ नि, यो लेफ्ट अलाइनमेन्ट गरेँ त यहाँनिर आयो, तर जब म जस्टिफाई गर्छु, जस्टिफाई गर्ने बित्तिकै मेरो यो टेक्स्ट के भयो उता गयो। अब तर एन्ड एनदर गर्दै गएँ भने अब यहाँ टाइप हुँदै हुँदै त जान्छ, तर मेरो अलाइनमेन्ट चाहिँ यसरी के भयो, नमिलेर यो यतापट्टि गएर बस्यो क्या। यसलाई चाहिँ के गरेको हुन्छ भनेदेखि हामीले प्याराग्राफ चेन्ज गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ है। जस्तो हेर्नु मैले यहाँ यसरी गरेँ नि, अब यसरी गर्दाखेरि मैले यहाँबाट नम्बर लगाउँदाखेरि के हुन्थ्यो त, प्याराग्राफ चेन्ज गरेको थिएँ भने त यस्तो हुन्थ्यो नि, now this is ANOTHR line but not, ल यो है। हेर्नु यस्तो हो। अब यहाँबाट मैले इन्टर गरेँ भने अर्को बुलेट आयो, तर यो लाइनमा बुलेट आएन। हेर्नु यहाँबाट स्टार्ट त गरेँ, यहाँसम्म लेख्दैछु, तर यो नम्बरमा लाइन आएन। यसलाई भन्छ लाइन ब्रेक। यसलाई के भन्छ, लाइन ब्रेक भनेर भन्छ क्या है। लाइन ब्रेक गर्नको लागि चाहिँ के भन्दो रहेछ, ल हेर्नु यहाँ हामीसँग पेज ब्रेक हुन्छ, त्यसपछि कोलम ब्रेक हुन्छ, लाइन ब्रेक हुन्छ क्या। यो तिनवटा अप्सन हुन्छ। अनि सेक्सन ब्रेक पनि हुन्छ हामीसँग होइन, नेक्स्ट पेज भनेर भन्छ त्यसलाई। अनि ल यो तिनवटा चारवटा अप्सन नर्मल्ली हामी युज गर्छौँ है, धेरै युज गर्ने भनेको चाहिँ। पेज ब्रेक भनेको चाहिँ यसरी पेज छुट्याउने, एउटा माथिपट्टि लेख्दै गएका छौँ, यो लेख्दै लेख्दै जाँदाखेरि मलाई यो पेजको बिचमै सकियो, अब अर्को पेजबाट सुरु गर्नुपर्ने भयो भने त्यसलाई हामी पेज ब्रेक भनेर भन्छौँ। यसको काम अहिले इन्सर्टमा आउँछ होइन, यो इन्सर्ट ट्याबमा चाहिँ पेज ब्रेक भन्ने छ क्या, यो पेज ब्रेक छ, यसले गर्छ। अनि कोलम ब्रेक भनेको चाहिँ हामीसँग मल्टिपल कोलम हुनसक्छ। मल्टिपल कोलममा चाहिँ हामीले एउटा कोलममा लेख्दै गरेको कुरा यहाँनिर सकियो, अब अर्को कोलमबाट स्टार्ट गर्नुपर्ने भयो भने त्यसलाई कोलम ब्रेक भन्छ। लाइन ब्रेक भनेको चाहिँ एक्ज्याक्टली यो मैले लेख्दै गएको थिएँ, मलाई प्याराग्राफ अब यसरी line break is the line break भनेको चाहिँ के रहेछ, सेम प्याराग्राफमा बसेर अर्को लाइनमा जानुलाई हामी लाइन ब्रेक भनेर भन्दा रहेछौँ क्या। इन्टर मात्र गऱ्यो भने त दोस्रो प्याराग्राफ भयो, this is another paragraph हो। कि किन एनोदर प्याराग्राफ हो भन्दाखेरि मैले यो प्याराग्राफ अप्सनको यो युज गरिदिएँ भने अर्को प्याराग्राफमा गयो नि होइन, अर्को प्याराग्राफमा गयो नि, बुलेट युज भयो। तर अब मैले सिफ्ट थिचेर किबोर्डबाट इन्टर मात्र प्रेस नगरेर सिफ्ट थिचेर इन्टर प्रेस गरेँ भने this is ल सेम प्याराग्राफ, यस्तो हुन्छ है कुरा। अनि यो जुन छ यो चाहिँ यसरी बढ्छ के, किन भन्दा अलाइनमेन्ट जस्टिफाई गरेको छ। जस्टिफाईको मतलब चाहिँ के हो, सेम लाइन भएको हुनाले यहाँबाट स्टार्ट भएको टेक्स्ट अर्को टेक्स्ट चाहिँ यतापट्टि साइडमा पुग्छ। त्यही भएर यदि मैले यसलाई अलाइनमेन्ट चाहिँ जस्टिफाई नगरेर लेफ्ट गरेको थिएँ भने त्यस्तो अवस्थामा यो यहीँनिर सकिन्थ्यो अनि तल्लो लाइन चाहिँ यहीँबाट स्टार्ट हुन्थ्यो, जसलाई हामी यो सेम प्याराग्राफको रूपमा लिने गर्छ। हाम्रो एप्लिकेसन यो वर्डले चाहिँ यसलाई सेम प्याराग्राफको रूपमा लिने गर्छ, तर यो ब्रेक भएर चाहिँ तल्लो लाइनमा आयो। यसलाई लाइन ब्रेक भनेर भन्छ, जसलाई चाहिँ के प्रयोग गरिँदो रहेछ अरे, सिफ्ट र इन्टर प्रयोग गरिँदो रहेछ। लाइन ब्रेक त्यसरी गरिन्छ है।
सर, यो बुलेटवालामा युज गर्ने हो?
होइन, बुलेटवाला भन्दा पनि नि सर कस्तो हुन्छ भने क्वेसनमा दिएको हुन्छ क्या, क्वेसनमै हामीलाई चाहिँ move second sentence of first paragraph into new line अथवा नेक्स्ट लाइन भनेर भनिदिन सक्छ। यस्तै यो कस्तो हुन्छ भने मुभ नेक्स्ट लाइन भनिदिन्छ क्या। मेरो पहिलो सेन्टेन्स यहाँदेखि यहाँसम्म सकियो, अब अर्को सेन्टेन्स त यहाँबाट स्टार्ट भयो नि। मैले यसलाई तलपट्टि लानुपर्ने भयो भने मैले इन्टर थिचेँ भने त मेरो प्याराग्राफ चेन्ज भयो। यो त इन्टर मात्र थिच्दाखेरि भएन, मेरो प्याराग्राफ चेन्ज भयो। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले लाइन ब्रेक गर्नु पर्दाखेरि चाहिँ सिफ्ट र इन्टर प्रेस गर्नु पर्यो क्या यसरी। त्यो चाहिँ सेम लाइनमा बस्छ क्या। यो माथिपट्टिको पनि त्यही लाइनमा बस्यो त्यही प्याराग्राफमा, तलपट्टिको पनि त्यही लाइन त्यही प्याराग्राफमा बस्यो, तर यो सेन्टेन्स सेकेन्ड सेन्टेन्स चाहिँ के भयो त नयाँ लाइनमा गयो क्या। त्यही भएर यसको लागि चाहिँ के गर्नु पर्दो रहेछ, प्रेस सेकेन्ड सेन्टेन्स भन्ने हुँदो रहेछ है।
यसलाई हटाउने कसरी सर? यस्तो समस्या त के हो?
यो त ब्याक स्पेस थिचिदिने, यहाँनिर गएर हजुरले ब्याक स्पेस थिच्नु पर्यो। यो त क्यारेक्टर हो नि त एउटा, सिफ्ट इन्टर भनेको त यो क्यारेक्टरलाई रिमुभ गरिदिने यसरी ब्याक स्पेस।
हजुर,
यसको अगाडिबाट मैले इन्टर प्रेस सिफ्ट इन्टर गरेँ, हटाउनु पर्ने भयो भने यसकै अगाडिबाट ब्याक स्पेस थिचिदिनु भयो भने त हटिहाल्यो।
फुल स्टप पछि गर्ने हो सर?
हो, फुल स्टप पछि यो त यहाँ यो क्वेसनमा मैले अहिले जुन लेखेको क्वेसन छ, यो लेखेको क्वेसनमा चाहिँ सेकेन्ड सेन्टेन्स को चाहिँ फर्स्ट प्याराग्राफको सेकेन्ड सेन्टेन्सलाई चाहिँ अर्को लाइनमा लानु भनेर भन्ने कुरा भयो नि त। हो, त्यसको लागि चाहिँ यसरी मिलाउनु पर्यो कि सिफ्ट थिचेर इन्टर प्रेस गर्नु पर्यो यहाँनिर कर्सरलाई यहाँनिर राखेर। ल, यतिसम्म क्लियर हुनुहुन्छ नि होइन? केही समस्या?
बुझिरहेको सर।
ल ल,
सेक्सन ब्रेक अलिक बुझाउन सर, के रहेछ?
हजुर।
सेक्सन ब्रेक भन्नु न।
सेक्सन ब्रेकको ठाउँसम्म हामी पुगेको छैनौँ कि अहिले। त्यो पेज नम्बरहरू राख्ने ठाउँमा, हेडरहरू, फुटरहरू, पेज नम्बरहरू राख्ने ठाउँमा सेक्सन ब्रेकको कुरा हुन्छ, त्यतिखेर म डिटेलमा बुझाइदिन्छु है। अहिले त्यो सेक्सन ब्रेक गरिरहनु पर्दैन। यो पेज ब्रेकको बारेमा मात्र तपाईँहरूले बुझ्नुभयो, यो क्या अरे लाइन ब्रेकको बारेमा बुझ्नुभयो भने भइहाल्यो अहिले।
सर, फेरि एकचोटि भनिदिनु न, लाइन ब्रेक राम्रोसँगै बुझेन।
यस्तो भयो, म्यासेज हजुरले नै गर्नुभयो यहाँ?
होइन, मैले गरेको छैन।
ए हस्, ल ल, यहाँ हेर्नु है, लाइन ब्रेक भनेको कस्तो चाहिँ हो रहेछ भनेदेखि नि, जस्तो कि मेरो यो अलाइनमेन्ट चाहिँ यस्तो खालको लेफ्ट अलाइनमेन्ट छ मानौँ अहिलेको लागि है। अब यो प्याराग्राफ जुन छ, यो प्याराग्राफमा त फर्स्ट सेन्टेन्स त यहाँनिर सक्यो नि होइन। यो मानौँ कि मेरै यही अहिलेको क्वेसनमा जे सोधेको छ यही क्वेसन चाहिँ, अब यो माथिपट्टिको लागि छोडिदिनु, यही क्वेसन चाहिँ मेरो फर्स्ट प्याराग्राफ भयो, यही प्याराग्राफ चाहिँ मेरो पहिलो प्याराग्राफ भयो भने हाम्रो क्वेसनले के भन्दैछ भने सेकेन्ड सेन्टेन्स, पहिलो प्याराग्राफको सेकेन्ड सेन्टेन्सलाई चाहिँ अर्को लाइनमा लानु। मतलब यो जुन फर्स्ट सेन्टेन्स छ यहाँसम्म सकियो। अब यो सेन्टेन्स के हुनु पर्यो, यहाँनिर आउनु पर्यो नि त। अर्को लाइन भनेको त यो फर्स्ट लाइन भयो, यो सेकेन्ड लाइन भयो, यसमा बसेर भएन, यो त यहाँनिर आउनु पर्यो। यसलाई ल्याउनको लागि हामीसँग दुईवटा अप्सन एभाइलेबल रहेछ। एउटा त मैले यहाँ गएर इन्टर थिचेँ पनि आयो, तर इन्टर थिच्नुको मतलब चाहिँ के हो, प्याराग्राफ चेन्ज गर्नु हो। इन्टर थिचेर भएन, लाइन हुँदैन, त्यो सेम प्याराग्राफमा बस्नुपर्ने छ। मेरो दोस्रो प्याराग्राफमा त्यो जानु भएन, दोस्रो प्याराग्राफ त्यो बन्नु भएन। त्यसको लागि हामीले के गर्नु पर्दो रहेछ, कर्सरलाई त्यहाँनिर राखेर, यो किन भन्दा यो सेकेन्ड सेन्टेन्सको फर्स्ट हो नि त यो त, कर्सरलाई यहाँनिर राखेर के प्रयोग गर्छौँ, सिफ्ट र इन्टर प्रयोग गर्छौँ कि। सिफ्ट थिचेर मैले इन्टर प्रेस गरेँ भने सेम प्याराग्राफ हो, तर यो लाइन चाहिँ के भयो, यहाँबाट ब्रेक गरेर तलपट्टि आयो। यसलाई लाइन ब्रेक भनेर भन्ने गरिन्छ। ठिक छ। अब यसलाई फेरि माथि लानुपर्ने भयो भने त हामीले यहाँ कर्सर पोजिसन यहाँ छ, किबोर्डबाट ब्याक स्पेस प्रेस गर्नुभयो भने माथि गइहाल्छ, समस्या भएन है। यसलाई लाइन ब्रेक भनेर भन्छ है। यो लाइन ब्रेक भयो, जुन चाहिँ सेम प्याराग्राफमा एउटा लाइनबाट हटाएर त्यसलाई अर्को लाइनमा झार्न सकिँदो रहेछ।
सर यो लाइन ब्रेकको लागि त सिफ्ट इन्टरै दबाउनु पर्ने, त्यहाँ जस्तै कहीँ माथि नै कतै क्लिक गरेर आफै हुनेवाला छ कि छैन सर?
त्यो हुँदैन सर यसमा, त्यो उयसमा चाहिँ हुन्छ क्या अरे वर्ड ऱ्याप भनेर भन्छ टेबलहरूमा चाहिँ होइन। इभन टेबलमा पनि, एक्सलमा पनि लाइन ब्रेक गर्नुपर्ने भयो भने वर्ड ऱ्याप गरेर मात्र मिल्दैन। त्यसको लागि चाहिँ जस्तो कहिलेकाहीँ के दिएको हुन्छ भने मर्ज गरिन्छ, अनि एउटै सेलमा चाहिँ हामीले एउटा लाइनमा दुई तिनवटा वर्ड लेख्नुपर्ने हुन्छ, अनि त्यही सेलमा अर्को लाइनमा चाहिँ दुई तिनवटा वर्ड लेख्नुपर्ने हुन्छ, तर त्यो सेलको साइज चाहिँ ठुलो हुनसक्छ, अलिक ठुलो हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ लाइन ब्रेक गर्नुपर्छ, जसलाई वर्डमा चाहिँ सिफ्ट इन्टर प्रयोग गरिन्छ भने एक्सलमा चाहिँ अल्ट र इन्टर प्रयोग गरिन्छ है। वर्डमा चाहिँ सिफ्ट इन्टर प्रयोग गर्ने भयो, यहाँ अल्ट इन्टर थिच्दाखेरि हुँदैन हो।
यो सम्झिनु पर्यो भने सर, यो सिफ्ट इन्टर भने चाहिँ सम्झिराख्नु पर्यो।
सिफ्ट इन्टर भनेको चाहिँ लाइन ब्रेक, सेम प्याराग्राफमा भएको लाइनलाई सेम प्याराग्राफमा अर्को लाइनमा लगेर राखिदिन्छ सिफ्ट इन्टर। ल यसलाई अब स्पेसिङ भनेर भन्छ है, यो स्पेसिङ भनेर भन्छ। यो स्पेसिङ मैले एउटा चाहिँ क्यारेक्टर स्पेसिङ हुन्छ रे भनेर भने, अब बाँकी दुईटा रहेको लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङ चाहिँ यहाँनिर छ। अब लाइन भनेको के हो, प्याराग्राफ भनेको के हो त्यो बुझ्नुभयो भने लाइन स्पेसिङले के काम गर्छ, प्याराग्राफ स्पेसिङले के काम गर्छ भन्ने कुरा बुझिहाल्नुहुन्छ। लाइन भनेको यो एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन, चारवटा लाइन, यसलाई लाइन भन्यो। प्याराग्राफ भनेको चाहिँ यहाँदेखि यहाँसम्म एउटा प्याराग्राफ रहेछ, यहाँदेखि यहाँसम्म अर्को प्याराग्राफ रहेछ, यसलाई प्याराग्राफ भनेर भन्छ। यो र यो लाइन बिचमा कति ग्याप छ त, यो डिस्टेन्स कतिमा छ त, यो जस्तो एफओआर फरहरूको यो लाइन र यो लाइन बिचमा त थोरै त ग्याप छ नि होइन। यहाँ हेर्नु त, यो बिचमा सेतो जस्तो देखिएको छ नि यहाँनिर, यसलाई लाइन स्पेसिङ भनेर भन्छ। अनि यो प्याराग्राफ र यो प्याराग्राफ बिचमा पनि हेर्नु त, यहाँ सेतो त देखिएको छ, तर यो लाइन भन्दा यो अलि ठुलो छ, यसलाई प्याराग्राफ स्पेसिङ भनेर भन्छ क्या। अब यो ठुलो नै हुन्छ त सानो नै हुन्छ त भन्दा हुँदैन, हामीले जसरी सेट गर्छौँ त्यसको आधारमा यो लाइन स्पेसिङ र यो प्याराग्राफ स्पेसिङ बस्ने गर्छ के। अब क्वेसनमा चाहिँ सोध्ने गर्छ, क्वेसनमा एक्ज्याक्टली तोकेरै आउँछ। लाइन स्पेसिङ भन्यो भने हामीले यो प्याराग्राफको बिचको लाइनमा सेट गर्नु पर्यो यसरी। प्याराग्राफ स्पेसिङ भन्यो भने जुन प्याराग्राफ भनेको छ त्यो प्याराग्राफहरूमा भन्नु पर्यो। यतापट्टि साइडमा यहाँनिर हेर्नुभयो भने यहाँ छ नि, हेर्नु त, युज लाइन स्पेस 1.5 भनेको छ। त्यस्तो अवस्थामा हामीले लाइन स्पेस युज गर्ने। कुनै प्याराग्राफ तोकेर दिएको छ त यहाँ क्वेसनमा, यो 7 नम्बरको मैले सेयर गरेको तपाईँहरूको क्वेसनमा कुनै पनि क्वेसनमा प्याराग्राफ तोकेर दिएको छैन भनेपछि मेरो डकुमेन्टमा जति प्याराग्राफ छ ती सबै भन्न खोजेको, जति लाइनहरू छन् ती सबै, दुईटा लाइन छ, पाँचवटा लाइन छ, दुईटा प्याराग्राफमा एउटामा दुईटा लाइन छ, अर्कोमा सातवटा लाइन छ, मतलब भएन। यदि उसले तोकेर दिएको छैन यो प्याराग्राफ फलानु प्याराग्राफ भनेर तोकेर दिएको छैन भने थपक्क किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्ने अनि यहाँबाट लाइन स्पेसिङ सेट गर्ने। यहाँदेखि यहाँसम्म जति नम्बर छ यी नम्बरलाई हामी लाइन स्पेसिङको नम्बर भनेर भन्ने गर्छौँ। बढ्न त बढ्दो रहेछ नि होइन, ग्याप त यहाँ पनि हेर्नु, यहाँ थोरै थोरै ग्याप थियो, यहाँ जाने बित्तिकै हेर्नु त कति ठुल्ठुलो ग्याप भयो। यसमा जाँदा झन् लामो लामो हुन्छ, यसमा जाँदा झन् झन् लामो लामो हुन्छ। यसलाई हामी लाइन स्पेसिङ भनेर भन्छौँ है। यहाँनिर दिएको कहिलेकाहीँ यहाँ नम्बर दिएको हुन्छ, नम्बर दिएको छ भने थपक्क त्यही नम्बरमा क्लिक गरिदिइहाल्ने, सकिगयो। क्वेसनमा यहाँ तोकेर दिएको छ नि 1.5 भनेको छ, त्यो अवस्थामा हामीले के गर्छौँ, लाइन स्पेसिङ 1.5 सेलेक्सन गऱ्यौँ झापै, यसमा आयौँ, यसमा 1.5मा क्लिक गरिदिउँ, सक्यो। मेरो लाइन स्पेसिङ सेट भयो, केही गर्नु परेन। यति भएपछि अब हेर्नु अघिसम्म अलि नजिक नजिक थियो भने यो त्यही अनुसार ठुलो भयो, यो प्याराग्राफ पनि के भयो त्यही अनुसार बढ्यो क्या। यसरी लाइन स्पेसिङले यसरी काम गर्छ। एउटै प्याराग्राफको मल्टिपल लाइनहरू बिचमा स्पेसिङ कति सेट गर्ने भन्ने कुरा युज हुन्छ। अब टाइप गर्दा कति भन्ने नै हुँदैन यसमा, टाइप गर्दाखेरि जतिसुकै राख्नु, राख्दै नराखे पनि भयो, लाइन स्पेसिङ 1मा छोडिदिए पनि भयो है। टाइप गर्नको लागि यसले केही अर्थ राख्दैन, हामीलाई सेटअप मिलाउनको लागि मात्र यी कुराहरूले एकदमै धेरै अर्थ राख्ने गर्छ। अब यति नै सकियो त भन्दा यतिमा त कहाँ सकिनु र, होइन। अब यो जुन बक्स छ हेर्नु, यो एउटा बक्स छ नि, यसलाई प्याराग्राफ सेटिङ भनेर भन्छ क्या। यसले फन्ट डायलग बक्स जस्तो ओपन गरिरहेको थियो, यसले प्याराग्राफको डायलग बक्स ओपन गर्दो रहेछ। एउटा यहाँबाट क्लिक गर्दा ओपन हुन्छ अप्सन, अर्को यहीँनिरको लाइन स्पेसिङ अप्सन भन्नेमा क्लिक गर्नुभयो भने ओपन हुन्छ यसमा, होइन। अर्को यो सेलेक्टेड गरेको जति टेक्स्ट छ यो टेक्स्टमा राइट क्लिक गरेर यो प्याराग्राफ भन्नेमा क्लिक गर्नुभयो भने ओपन हुन्छ है। यो तिनवटा ठाउँ जहाँसुकैबाट ओपन गर्नुभयो भने पनि ओपन हुने डायलग बक्स सेम एउटै हो। राइट क्लिक सेलेक्टेड टेक्स्टमा राइट क्लिक गरेर प्याराग्राफमा आएर क्लिक गरे तापनि, यो सानो आइकनमा क्लिक गरे तापनि, यो सानो एरो अब अलिकति सानो देखिएको छ होला, अथवा यो जुन स्पेसिङ छ लाइन स्पेसिङ, यो लाइन स्पेसिङको यो लाइन स्पेसिङ अप्सनमा क्लिक गरे तापनि खुल्ने एउटै हो, यही खुल्छ है प्याराग्राफ भनेर। ल यो ओपन भयो सबैजनाको। ल हेर्नु, यसमा अलाइनमेन्ट भनेको छ। यो अलाइनमेन्ट त हामीले यहाँ माथिबाट जुन अलाइनमेन्ट सेट गर्छौँ त्यही अलाइनमेन्ट यहाँनिर छान्न दिन्छ, लेफ्ट सेन्टर राइट जस्टिफाई भनेर यहाँबाट छाने तापनि यहाँबाट छाने तापनि सेलेक्टेड टेक्स्टमा अप्लाई सेम हुन्छ है यो। अब हेर्नु, यो आउटलाइन टेक्स्ट भनेर खासै याद गरिरहनु पर्ने, यसमा बडी आउटलाइन लेभल 1 2 3 4 5 6 भन्दै जान्छ।
यो भएन। एउटा यहाँ याद गर्नुपर्ने कुरा भनेको यो इन्डेन्टेसन, एकदमै धेरै क्वेसनमा झुक्क्याएर सोध्ने भनेको चाहिँ यो इन्डेन्टेसनको कुरा हो। अब यो इन्डेन्टेसन के हो भनेर तपाईँहरूले बुझ्नु भएको छैन, त्यही भएर यसलाई अहिले छोड्नु, यो इन्डेन्टेसनको बारेमा अहिले स्किप गर्दा भयो है। यसलाई बुझ्नुपर्छ यो इन्डेन्टेसन भनेको के हो, कस्तो बेलामा कति इन्डेन्टेसन अप्लाई हुन्छ, राइटमा लेफ्टमा, के अरे आउटसाइड इनसाइड भनेर भन्छ, हो त्यो भनेको के हो। अनि यो स्पेसल इन्डेन्टमा ह्याङ्गिङ इन्डेन्ट, अनि त्यसपछि फर्स्ट लाइन इन्डेन्ट र ह्याङ्गिङ इन्डेन्ट भन्छ होइन, यो कुराहरू। अनि यसमा पोइन्ट हुन्छ, त्यो पोइन्ट कसरी राख्ने भन्ने कुराहरू बुझ्नुपर्छ। त्यही भएर अहिले यसलाई छोड्नु, किन भन्दा हामी स्पेसिङको कुरा गर्दैछौँ। यो स्पेसिङ भनेको चाहिँ यहाँनिर छ। अलाइनमेन्टको बारेमा बुझिहाल्नुभयो, त्यही भएर यहाँबाट अलाइनमेन्ट छान्न मिल्दो रहेछ अथवा यहाँ माथिबाट क्लिक गर्न मिल्दो रहेछ, सेम त्यही भन्ने कुरा हामीले गरिहाल्यौँ। अब स्पेसिङ भन्नेमा चाहिँ यो हेर्नु, यहाँनिर तलपट्टि यतापट्टि साइडमा यो बिफोर आफ्टर भनेको चाहिँ प्याराग्राफको लागि भनेर बुझिन्छ। यो यतापट्टि तोकेर दिएको छ लाइन स्पेसिङ भन्ने, यसमा गएर चाहिँ लाइन स्पेसिङ युज हुन्छ यहाँनिर पनि। यदि क्वेसनमा बाई मल्टिपल भनेको छ भने यहाँ मल्टिपल भन्ने छ, हेर्नु। एक्ज्याक्टली भनेको छ भने यो एक्ज्याक्टली भन्ने सेलेक्सन गर्नु पर्यो, यहाँनिर नम्बर हाल्नु पर्यो कति पोइन्टले स्पेसिङ दिने त भन्नेको लागि है। लाइन स्पेसिङ भनेको यो लाइन र यो लाइन, अर्थात् यो लाइन र यो लाइन बिचको स्पेसिङ हामी लाइन स्पेसिङ भनेर भन्छौँ। अनि यहाँबाट सिङ्गल लाइन दिनु पर्यो भने सिङ्गल लाइन स्पेसिङ हुन्छ, 1 पोइन्टले युज गर्छ। 1.5 लाइन भनेको माथिपट्टि हामीले जुन 1.5 छान्यौँ सेम त्यही भयो। अनि डबल भन्यो भने जति नम्बर दिन्छौँ एक्ज्याक्टली त्यतिले डबल गरिदिन्छ। जस्तो मैले 1 गरेँ भने मेरो के भयो, 1ले मल्टिपल भयो है। यो चाहिँ त्यसरी जान्छ कि यो। अनि एटलिस्ट भन्यो भने कम्तीमा यति हुनु पर्यो भनेर भन्ने कुराहरू यो चाहिँ। अब क्वेसनमा के सोधेको छ त्यसको आधारमा हामीले यहाँ अप्सन छानेर भ्यालु दिएको छ भने त्यो भ्यालु यहाँनिर हालिदिन्छौँ। युनिट चाहिँ अघि मैले तपाईँहरूलाई भनिहालेँ, यदि क्वेसनमा युनिट दिएको छ भने त्यो युनिट यहाँनिर राखिदिने, युनिट दिएको छैन भने जहिले पनि त्यो पोइन्टमा हुन्छ। जस्तो 12 मात्र भनेको छ भने त्यो के भयो, पोइन्टमा भयो कि यो पिटी भन्ने हुन्छ, 12 PT 8 PT हो त्यस्तो हुन्छ है। लाइन स्पेसिङ यहाँबाट हाल्न मिल्दो रहेछ। अब प्याराग्राफ स्पेसिङ भनेको के हो त भन्दा यो एउटा प्याराग्राफ र यो अर्को प्याराग्राफ जुन हामीले सेलेक्सन गरेको छ त्यो प्याराग्राफ बिचको ग्यापलाई हामी प्याराग्राफ स्पेसिङ भनेर भन्छौँ। हेर्नु, अब बिफोर भनेको यो जुन सेलेक्टेड छ त्यो सेलेक्टेड प्याराग्राफहरूको माथिपट्टि योदेखि माथिपट्टिलाई बिफोर भन्छ। आफ्टर भनेको योदेखि तलपट्टि आफ्टर भनेर भन्छ है। अहिले आफ्टरमा छ, हेर्नु आफ्टरमा छ, त्यही भएर मैले यहाँ यतिलाई सेलेक्सन गरेँ भने हेर्नु त माथिपट्टि सेलेक्सन हेर्नु त, यो सेलेक्सन कालो जुन छ यो सँगै टाँसिएको छ, तर यो सेलेक्सनको कालो चाहिँ अलि तलसम्म आयो हैन। यसको पनि सेम त्यही छ, हेर्नु माथि सँगै टाँसिएको छ, तल अलि तलसम्म झरेको छ। यो किन त्यस्तो भयो भन्दाखेरि मेरो प्याराग्राफमा चाहिँ मेरो प्याराग्राफको स्पेसिङ के भएको छ, आफ्टर युज भएको छ, त्यही भएर यसलाई मैले यदि 0 गरेर बिफोरमा 6 गरिदिएको थिएँ भने के हुन्थ्यो, ठ्याक्कै त्यसको अपोजिट हुन्थ्यो। अब यसरी हुन्छ क्या यो चाहिँ, ठिक छ। यसलाई हामीले बिफोर यो सेलेक्सन गरेको छैन है, हेर्नु है, सरी यहाँ दुईटालाई सेलेक्सन गर्छु मैले, यहाँनिर गएर यो बिफोरमा 6 गरिदिएँ, आफ्टरमा 0 गरिदिएँ, बिफोरमा 6 गरिदिएँ, अनि यति गरेर मैले ओके गरेँ भने हेर्नु त है, अब जब मैले सेलेक्सन गरेँ नि अघिसम्म तल अलि बढी भएको थियो, अहिले माथि अलि बढी भयो। यसरी बिफोर र आफ्टर भनेर छुट्याउने। अब क्वेसन चाहिँ कस्तो खालको सोध्छ भनेदेखि नि क्वेसन यस्तो खालको हुन्छ है। नर्मल्ली हामीलाई आउन सक्ने क्वेसन भनेको चाहिँ ल यस्तो खालको क्वेसन आउन सक्छ है। प्याराग्राफ स्पेसिङ सेट गर्नु पर्यो between first and second paragraph by 8 point. 8 पोइन्टले set गर्नुपर्ने भयो भने हामीले अप्लाई गर्न मिल्ने भनेको दुईटा अप्सन छ, एउटा बिफोर गर्छौँ कि त आफ्टर गर्छौँ।
अब यहाँ सेलेक्सन गर्ने कि नगर्ने भन्ने कुराहरूमा पहिलो र दोस्रो प्याराग्राफको बिचमा भनेको छ, बिट्विन भनेको छ नि, फर्स्ट एन्ड सेकेन्ड प्याराग्राफ भनेको छ भने कि त कर्सर पहिलो प्याराग्राफमा राख्नु पर्यो कि त सेकेन्ड प्याराग्राफमा राख्नु पर्यो। जहिले पनि यदि यसले तोकेर बिफोर आफ्टर भनेको छैन भने जहिले आफ्टरमा लगाइदिने, किन भन्दा बिफोरमा लाउनु भयो भने बिफोर माथिपट्टि पनि ग्याप बस्छ, प्राय प्याराग्राफमा माथिपट्टि ग्याप राखिँदैन, स्पेसिङमा तलपट्टि ग्याप राखिन्छ। त्यही भएर केही पनि भनेको छैन, यसले बिफोर ओर आफ्टर भनेको छैन भने जहिले आफ्टरमा लगाउने, यो कुरा नोट गर्नु। यदि प्याराग्राफ स्पेसिङ बिफोर वा आफ्टर नभनेमा आफ्टरमा लगाउने भन्नु। अब यहाँबाट मैले तोकेको त छैन, आफ्टर भनेको पनि छैन, बिफोर पनि भनेको छैन, तर दुईटा प्याराग्राफको बिचमा भनेको छ भने मैले के गर्नु पर्यो, पहिलो प्याराग्राफमा स्पेसिङ सेट गर्नु पर्यो क्या। यो जुन पहिलो प्याराग्राफ छ नि, यो पहिलो प्याराग्राफमा, किन भन्दा यो प्याराग्राफमा सेट गर्नुको मतलब चाहिँ बिट्विन यो दुईटा प्याराग्राफ हो। त्यही भएर मैले के भन्दैछु, यदि बिफोर आफ्टर तोकेको छैन भनेदेखि जहिले पनि आफ्टरमा लगाउने। यहाँ बिट्विन भनेको थियो, फर्स्ट स्पेस फर यति मात्र भनेको थियो भने बिट्विन भनेको थिएन, बिट्विन थिएन, शब्द बिट्विन थिएन, फर्स्ट एन्ड सेकेन्ड प्याराग्राफ थियो भने हामीले दुईटा प्याराग्राफ सेलेक्सन गर्नु पर्थ्यो। हेर्नु है, त्यही भएर क्वेसनमा के शब्द राखेको छ त्यो शब्दले हामीले गर्ने सल्युसन फरक पर्न सक्छ, ध्यान दिनु पर्यो क्वेसनलाई, त्यही भएर बुझ्नु पर्यो अनि बुझेर त्यसमा अप्लाई हुने सल्युसन दिनु पर्यो। ल यो भन्यो भने चाहिँ के भयो अरे, हामीले दुईटालाई सेलेक्सन गर्यौँ। यो सेलेक्सन गरिसकेपछि मेरो प्याराग्राफ डायलग बक्स ओपन गर्ने, यहीँ राइट क्लिक गरेर ओपन गरेँ। ओपन गरिसकेपछि अब मलाई बिफोरमा राख्नु छैन, त्यही भएर यो बिफोरको लागि 0 बनाइदिन्छु। मैले आफ्टरमा मात्र राख्नुपर्ने छ। अनि आफ्टरमा पोइन्ट बढाउने भयो भने यो दुईटा एरो छ नि यहाँ तल र माथि भएको, यो एरोमा क्लिक गर्नुभयो भने यसरी पोइन्ट बढ्ने घट्ने हुन्छ है यसरी। अब यदि यो गर्दाखेरि बढ्ने र घट्नेमा हामीलाई एक्ज्याक्टली चाहिएको नम्बर भएन भने हामी आफैले पनि टाइप गर्न मिल्छ। यो त मैले फन्टको साइज चेन्ज गर्दा पनि भनिरहेको थिएँ तपाईँहरूलाई। ठ्याक्कै यहाँनिर जति भनेको छ त्यति पोइन्ट राखेर मैले ओकेमा क्लिक गरेँ भने के भयो त, यो र यो दुइटै प्याराग्राफमा चाहिँ 8 पोइन्टले स्पेसिङ बसिदियो, प्याराग्राफ स्पेसिङ भयो है। यो प्याराग्राफमा पनि त्यही अनुसार बसेको छ, यो प्याराग्राफमा पनि त्यही अनुसार बसेको छ। दुईटा प्याराग्राफ किन सिलेक्सन गरे त भन्दाखेरि क्वेसनमा प्याराग्राफ स्पेसिङ फर्स्ट र सेकेन्ड प्याराग्राफलाई 8 पोइन्टले बनाउनु भनेको थियो, त्यही भएर। यदि यस्तो केसमा यो बिट्विन भन्ने शब्द थियो भनेदेखि चाहिँ म दुईटा प्याराग्राफलाई नगरेर, किन भन्दाखेरि यो र यो बिचमा दोस्रो प्याराग्राफलाई अप्लाई गर्ने होइन कि यो प्याराग्राफ र यो प्याराग्राफको बिचमा राख्नुपर्ने भएको हुनाले चाहिँ मैले के गर्थेँ, आफ्टरमा अप्लाई गर्ने भएको हुनाले माथिपट्टिको प्याराग्राफमा क्लिक गरेँ। यदि बिफोरमा अप्लाई गर्नुपर्ने थियो भने तलपट्टिको प्याराग्राफमा क्लिक गर्थेँ, तर नर्मल्ली बिफोर आफ्टर नभनेको केसमा जहिले पनि आफ्टरमा अप्लाई गरिन्छ। त्यही भएर मैले यहाँ गएँ। अब प्याराग्राफ सिलेक्सन गरिरहनु पर्छ त भन्दा यदि सिङ्गल प्याराग्राफमा लाउनु पर्ने छ भने डाइरेक्ट राइट क्लिक गरे भयो। यो चाहिँ डाइरेक्ट राइट क्लिक गरेर प्याराग्राफ अप्सनमा गए भयो, किन भन्दा प्याराग्राफबाट अप्लाई गरेको कुरा चाहिँ यदि सेलेक्सन गरेको छैन भने कर्सर जुन प्याराग्राफमा छ त्यो प्याराग्राफमा अप्लाई हुन्छ। सेम कुरा यहाँबाट म अप्लाई गरिदिन्छु, यसलाई 0 बनाइदिएँ र यसलाई चाहिँ 8 पोइन्ट बनाइदिएँ। अनि यो don't add space between paragraph भनेको चाहिँ के हो त, यसमा टिक लगाउन मिल्छ के हैन। यो भनेको चाहिँ के हो भने मैले प्याराग्राफहरूमा अप्लाई त गरेँ अलाइनमेन्ट, प्याराग्राफहरूमा अप्लाई गरे तापनि यदि यहाँ हेर्नु मैले यहाँनिरबाट 12 pt भनेर राखिदिएँ है, बिफोर आफ्टर के छ 0 छ, 12 pt भन्दा पनि मैले यसमा टिक लगाइदिएको छु भनेदेखि यस्तो बेलामा मेरो सँगै टाँसिन्छ के, प्याराग्राफ अप्लाई हुँदैन। Don't add भनेको चाहिँ त्यो भयो। प्याराग्राफमा चाहिँ नम्बर भए तापनि, बिफोर र आफ्टरमा नम्बर भए तापनि यो टिकले चाहिँ के गर्दो रहेछ, मेरो प्याराग्राफको स्पेसिङलाई चाहिँ रिमुभ गरिदिने काम गर्दो रहेछ, यो इनएक्टिभ गरिदिने काम गर्दो रहेछ भनौँ। रिमुभ भन्दाखेरि पनि इनएक्टिभ गरिदिने। यहाँ जतिसुकै नम्बर राखेको आउँ, यो नम्बर चाहिँ यदि यसमा टिक लागेको छ भने यो नम्बर चाहिँ इनएक्टिभ हुन्छ, अप्लाई हुँदैन भनेर भन्न सक्ने भयो।
तर त्यो सेम स्टाइल भनेको एउटै फन्ट भएको दुईटा प्याराग्राफ भनेको के रहेछ?
होइन, सेम स्टाइल भनेको चाहिँ एउटै खालको प्याराग्राफमा उस्तै उस्तै खालको जुन प्याराग्राफहरू छ त्यो प्याराग्राफहरूको चाहिँ हामीले स्पेसिङ चाहिँ एड नगर्ने भनेर भन्न खोजेको यसले है। यदि क्वेसनमा कसरी सोध्न सक्छ भने नि, त्यो के अरे सेम स्टाइलको प्याराग्राफहरू चाहिँ इनएक्टिभ गर्नु भनेर क्वेसनमा सोध्न सक्छ। त्यो भन्यो भने हामीले यसमा टिक लगाएको हुनु पर्यो। यदि रिमुभ भन्यो भने दुइटैलाई 0 0 बनाउनु पर्छ है। रिमुभ स्पेस बिट्विन प्याराग्राफ अथवा रिमुभ प्याराग्राफ स्पेसिङ भनेर भन्न सक्छ। त्यो भन्यो भने चाहिँ हामीले यहाँनिर बिफोर आफ्टर दुइटैमा 0 0 गरिदिने, अथवा यो केसमा चाहिँ यहाँनिरबाट यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ भनेर भन्न सक्छ। यो गरिदिनु भयो भने पनि भयो, यो गरिदिनु भयो भने पनि कुरा उस्तै नै हो है। हेर्नु 0 0 सेट गरिदिन्छ क्या यसले। मेरो 12 पोइन्ट थियो नि, 12 पोइन्टलाई चाहिँ यसले 0मा सेट गरिदियो। यो हुँदाखेरि चाहिँ यो टिक नलगाए तापनि मेरो सबै प्याराग्राफहरू सँगै टाँसिएर आउँछ। यति गर्न सक्नुहुन्छ है हजुरहरूले। ल यो धेरै प्र्याक्टिस गर्नु है, योबाट आउन सक्ने सम्भावना धेरै छ। लाइन स्पेसिङ र प्याराग्राफ स्पेसिङमा धेरै नै सोध्छ क्वेसनहरू।
एउटा सर त्यो फाइभको सी जुन सरको थियो नि त्यो एउटा गरौँ न सर। एक्स इक्वल टु के थियो त्यो होला?
कुन भन्नुभयो सर?
5C sir.
ए यो 5C, ए यहाँसम्म हामी पुगेकै छैनौँ नि त। यो माथिपट्टि फर्मुलामा चाहिँ मैले राखेको हो कि यो चाहिँ कस्तो हुन्छ भने यो भनेको चाहिँ हजुरहरूले यो इन्सर्टको यो इक्वेसनबाट इन्सर्ट गर्ने हो क्या। यहाँनिरबाट यो क्वाड्राटिक फर्मुला भन्ने हुन्छ, यो खालको इन्सर्ट गरिदिने हो कि है। त्यो चाहिँ यो इन्सर्ट ट्याबको कुरा गर्दाखेरि म यो इक्वेसनमा चाहिँ कसरी इक्वेसन हाल्न मिल्छ, आफ्नै इक्वेसन बनाउनु पर्ने भयो भने कसरी बनाउन मिल्छ, फ्र्याक्सनमा लेख्नु भनेर भन्छ, त्यो फ्र्याक्सनमा लेख्नु पर्ने भयो भने कसरी लेख्न सकिन्छ भन्ने कुराहरू गराउँदाखेरि यो यसको बारेमा भनिदिन्छु है त। ल अब यो हजुरलाई प्र्याक्टिसको लागि यो सबै एकदम इच एन्ड एभ्री कुराहरू आफूले गर्दै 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 हेर्नु पर्यो। कुनै पनि कुरा बिग्रिँदैन है, बिग्रिँदैन। त्यही भएर इच एन्ड एभ्री कुराहरू क्लिक गरेको भरमा हुन्छ हैन। सेलेक्सन गर्ने, अब यसमा क्लिक गर्ने, के हुँदो रहेछ त, ए यस्तो हुँदो रहेछ भनेर यसरी के सेलेक्सन गरेर हेरिहाल्ने अनि क्लिक गरिहाल्ने। एउटा एउटा सिङ्गल वर्डलाई पनि क्लिक गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ एक फर्मुला लेखेको थियो नि होइन, यो खालको फर्मुला यो कसरी बनाउन सकिँदो रहेछ भन्दाखेरि यसरी सुइया सबै टाइप गरेँ, अनि त्यसपछि यो टूलाई चाहिँ मैले के गर्नुपर्ने छ, यसरी माथि लाने हो कि तल ल्याउने हो कि यसरी गर्न सकिन्छ कि यो अप्सनहरूको प्रयोग गरेर गर्ने हो कि है। अनि फेरि बिग्रियो भनेदेखि जे क्लिक गर्नुभएको छ त्यसमा गएर फेरि क्लिक गरिदिनु न, बिग्रेको त हटिहाल्छ नि। अब हटेको केही पनि भएन, ल के भयो के भयो भन्ने भयो भने झ्याप्प सबै सेलेक्सन गर्नु, अनि यो जुन क्लियर फर्म्याट भन्छ के यो है, यो जुन चेन्ज केसको साइडमा एउटा इरेजरको जस्तो साइन छ नि होम ट्याबमा, यसमा क्लिक गर्नुभयो भनेदेखि मेरो भए जति सबै फर्म्याट यसले रिमुभ गरिदिन्छ क्या। जति पनि फर्म्याटिङहरू मैले लगाएको थिएँ नि बिग्रियो भन्ने लाग्छ भने त्यो गर्नुभयो भने त्यसरी रिमुभ हुन्छ है त। यो काम गर्नु है। ल यो नम्बर ट्राई गर्नु, नम्बर बनाउने, क ख ग घ बनाउनु पर्यो भने पनि हुन्छ, यहीँनिरबाट मिल्छ क ख ग बनाउनलाई पनि। डिफाइन न्यू नम्बर फर्म्याट भन्ने छ, यसमा गएर हजुरहरूले यो ठाउँमा गएर चाहिँ यो गर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ अझै कालीमाटी फन्टमा राख्ने हो भने यहाँनिर गएर मैले यो कम्प्लेक्स स्क्रिप्टमा चाहिँ कालीमाटी फन्ट भनेर छानिदिन सक्छु होइन। अनि अर्को एउटा भनेको क ख ग घ निकाल्नु पर्ने भयो भने युनिकोडमा सम्भव छ, उयसमा चाहिँ सम्भव छैन है, प्रीतिमा चाहिँ मिल्दैन, युनिकोडमा चाहिँ मिल्छ। युनिकोडमा चाहिँ सिधै क अनि पूर्णविराम फुल स्टप लेखेर अनि स्पेस दिनुभयो भने आफै यसले क बनाइदिन्छ। मेरोमा यहाँ अहिले देखेन, तर मैले जब टाइप गर्न थाल्छु यसले चाहिँ के गरिदिन्छ, यसरी यो कवाला नम्बर फर्म्याट भनेर आयो क्या यो चाहिँ है। यो ख वाला नम्बर फर्म्याट भनेर है। यसरी गर्न सक्नुहुन्छ ल हजुरहरूले। युनिकोडमा चाहिँ मिल्छ है यो क ख ग घ राख्नलाई चाहिँ। ल ल, अब हामी आजलाई यति गर्छौँ कि म यो स्याम्पल क्वेसन फेरि राखिदिन्छु, अनि सँगै एउटा दुईवटा सेटहरू पनि दिन्छु। त्यो एक्सलको चाहिँ अब आउँछ भने गर्दा भयो होइन, जति आउँछ त्यति क्लास हुन्छ, क्लास हुँदै जान्छ, गर्दै जाने भन्दा पनि भयो। अनि प्लस आउँछ भने त गर्न पाइहाल्यो, सकिहाल्यो होइन। ल त्यो दुई चारवटा सेटहरू पनि म राखिदिन्छु है त।